20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियानमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 गते पहिलो संस्करणको स्थानीय तहको निर्वाचनको लगभग परिणाम आइसकेको छ। नेकपा एमाले पहिलो स्थान कायम गर्न सफल भएको छ भने नेपाली कंग्रेस दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा सीमित हुन पुगेको छ। यतिखेर स्थानीय तहको पहिलो संस्करणको निर्वाचनको समीक्षा सँगसँगै दोस्रो चरणको निर्वाचनको सम्भावना र चुनौतीतर्फ पनि टिप्पणीहरू भइरहेका छन्। र यही बीचमा सरकारले भोलि बजेट प्रस्तुत गर्दैछ र त्यो सँगसँगै मधेसका समस्याका सवाल र सरकारले अथवा प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिइसकेपछि नयाँ सरकारको पनि छलफल प्रारम्भ भएको छ। आज हामी पछिल्ला राजनैतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता विशेष चन्द्र लाल र त्यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। यहाँहरू तिनैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म पाण्डेज्यूबाट प्रारम्भ गर्छु यो कार्यक्रमको। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। खैर, नेकपा एमाले पहिलो हुन सफल पनि भएको छ। स्थानीय तहको पहिलो संस्करणको निर्वाचनलाई एमाले कसरी समीक्षा गर्दै आएको छ?
होइन, पहिलो कुरा त नेकपा एमाले पहिलो हुन्छ भन्ने कुरा सबैले भनिरहेको थिए। अब अहिले तपाईँहरूले सुनिरहनु भएको छ सरकार पक्षका मान्छेहरूकै मूल्याङ्कन पनि एमाले पहिलो हुन्छ भन्ने त छँदै थियो, तर अलि सिट कम आयो भनिरहेछन्। योभन्दा धेरै आउनु पर्थ्यो, आउँछ भन्ने हाम्रो अनुमान थियो, त्यो आएन भनिरहेछन्। अब खास गरी अब भन्न योभन्दा हाम्रो राम्रो हुन सक्थ्यो भन्ने हाम्रो पनि मूल्याङ्कन थियो। अब केही ठाउँहरूमा भएको सत्तारूढ दलको गठबन्धन जस्ता कुराहरूले पनि केही सिट तलमाथि हुने स्थिति भयो। केही ठाउँमा सामान्य अब चुनावी प्राविधिक पक्षलाई ध्यान पुर्याउन नसक्दा पनि हाम्रा केही कुराहरू चाहिँ केही ठाउँमा सिट गुम्यो होला या उम्मेदवारको कुराहरू कहीँ पार्टीका आन्तरिक कारणहरूले कहीँ त्यस्ता केही तलमाथि भयो होला। तर समग्रतामा भन्ने हो भने चुनावले एउटा एमाले प्रमुख शक्ति हो भन्ने कुरालाई यसले उजागर गरेको छ र करिब 44% सिट एमाले प्राप्त गरेका छ अहिलेको पहिलो चरणको चुनावमा। र यो कुनै अनपेक्षित थिएन, किन एमाले पहिलो हुन्छ भन्ने कुरा करिब करिब सबैले स्वीकार गरेका कुरा हो।
एमाले यति धेरै विश्वस्त हुनुको कारण र कारण के छ?
अनि सबभन्दा पहिलो कुरा त एमाले अगाडि सारेको नीति हो, यसको सङ्गठन हो, यसले गर्दै आएको कामको कुरा हो। जस्तो भनौँ न, नेकपा एमाले अहिले मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै क्षेत्रमा आफ्नो सङ्गठन निर्माण एउटा लामो कालदेखि नै सङ्गठनको एउटा व्यापक नेटवर्कबाट चाहिँ अगाडि बढेको पार्टी हो। यसको आफ्नै विधि प्रक्रियाबाट यसले आफ्ना निर्णयहरू गर्छ र तलदेखि माथिसम्म एउटा व्यवस्थित पार्टीको रूपमा यो काम गर्दै आएको छ। दोस्रो, यसले अगाडि सारेका अगालेका नीतिहरू हुन्। यस पछिल्ला दिनहरूमा संविधान निर्माणको सन्दर्भमा होस्, पछिल्लो सरकारले गरेका कामहरूको सन्दर्भबाट होस्, हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार बन्यो, त्यस सरकारले गरेका कामहरू होस् र पार्टीले यस बीचमा लिएका अवलम्बन गरेका नीति भूमिकाहरूकै कारणले नै जनताले यसलाई रुचाएर भोट दिए, मतदान गरे भन्ने कुरा मान्नुपर्ने हुन्छ र त्यो सच्चाइ पनि त्यही नै हो।
लालजु, तपाईँहरूले त यो स्थानीय तहको निर्वाचनलाई पहिलो तह होइन दोस्रो तहलाई पनि तपाईँले आत्मसात गरिसकेको अवस्था छैन। के दोस्रो चरणको निर्वाचन हुन सक्दैन?
हामी पहिलेदेखि भन्दै आएका छौँ कि जुन संविधान अहिले जारी गरिएको छ त्यो संविधान हामीमाथि जबरजस्ती लादिएको हो र मधेसी, थारू, आदिवासी जनजातिहरू अहिलेसम्म जुन बहिष्करणमा परेका छन् र राज्यमा बराबरीको हिस्सेदारीबाट वञ्चित गरिएका छन्, ती सीमान्तकृत समुदायलाई विभेद गर्ने रूपमा संवैधानिक व्यवस्था हुने गरी त्यो प्रावधानहरूलाई चाहिँ अगाडि बढाउने गरी यो संविधान जारी गरिएको छ र यस संविधानलाई हामीले स्वीकार नै गरिसकेका छैनौँ र त्यस कारणले यो निर्वाचनलाई हामी स्वीकार गर्दैनौँ, यसमा अवरोध गर्छौँ भन्ने हाम्रो घोषित नीति हो र त्यस अन्तर्गत दोस्रो चरणको निर्वाचनलाई हामी अवरोध गर्छौँ।
खैर, तपाईँहरूले स्थानीय तहको निर्वाचनलाई आत्मसात अहिलेसम्म नगरे पनि पहिलो संस्करणको निर्वाचनलाई चाहिँ समीक्षा गर्नु पर्यो भने एउटा पार्टीभन्दा माथि उठेर समीक्षा गर्नु पर्यो भने चाहिँ तपाईँ यो मत परिणामलाई कसरी लिनुहुन्छ?
यो संविधान जारी गरिसकेपछि देशमा चाहिँ एउटा द्वन्द्वको स्थिति छ र यसमा मधेसी, थारू, आदिवासी जनजातिहरू एकातिर सङ्घर्ष गरिरहेका छन् कि यो संविधानलाई स्वीकार्य बनाउनु पर्यो, यसमा हाम्रो पनि अपनत्व हुनु पर्यो र राज्यको संरचनामा परिवर्तन हुनु पर्यो, स्वशासन भन्ने अधिकार सबैलाई पाउनु पर्यो, मधेसीलाई पनि थारूलाई पनि भनेर हामी भन्दै आएका छौँ। र अर्कोतिर उग्र राष्ट्रवादको नारा पनि लगाइँदैछ।
म त्यो सन्दर्भमा आउँछु। मैले पहिलो संस्करणको निर्वाचनको तपाईँको पार्टी सहभागी नभए पनि दलभन्दा माथि उठेर एउटा राजनीतिक विश्लेषकको हैसियतमा तपाईँ के भन्नुहुन्छ भनेर।
एकछिन म त्यसै सन्दर्भमा होइन, एकदम माथि उठेर नै म प्रयास गर्दैछु, माथि उठेर नै म प्रयास गर्दैछु।
हजुर,
त्यो एउटा पक्ष त्यो छ, एउटा पक्ष चाहिने मध्यमार्गी यता पनि उता पनि भन्ने चाहिने आफ्नो भूमिका बनाइरहेको छ। अब यसको समीक्षा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने योभन्दा पहिले जुन स्थानीय निकायको निर्वाचन भएको थियो, जहाँसम्म मलाई याद छ, त्यसमा पनि नेकपा एमाले पहिलो स्थानमा थियो र आधाभन्दा बढी स्थानहरूमा उनको जित भएको थियो। यसपालि झनै बढ्छ कि भन्ने जसरी पाण्डेजीले भन्नुभयो, पूर्व अर्थमन्त्रीज्यूले, उहाँको भनाइ पनि ठिक हो कि झन्डै बढ्छ भन्ने चाहिने सम्भावना देखिन्थ्यो। तर अहिले जुन परिणाम आएको छ यो तीनवटा प्रदेशमा, जहाँ कि अब त्यो परिणाम चाहिँ अझ धेरै नेकपा एमालेको पक्षमा हुनुपर्थ्यो, त्यो चाहिँ देखा परिरहेको छैन र काङ्ग्रेस र माओवादीलाई सामेल गरेर तुलना गर्यो भनेदेखि एमाले चाहिँ दोस्रो स्थानमा छ। त्यसकारण हामीले समीक्षा गर्दाखेरि एउटा कुरा हामी चाहिँ के बुझ्न सकेका छौँ कि यो उग्र राष्ट्रवादको नारा चाहिने काम गरिरहेको छैन र यो बिस्तारै चाहिँ कमजोर हुँदै गइरहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ।
तपाईँ त्यसो भन्नुहुन्छ, तर त्यही उग्र राष्ट्रवादले पहिलो तहको स्थानीय तहको निर्वाचनलाई काम गरेको देखिन्छ।
होइन, त्यो तपाईँको विश्लेषणमा होला, तर बहुमत जनता चाहिँ त्यसलाई अस्वीकार गरेको देखिन्छ अहिले। र अहिले एक त हामी चाहिँ दोस्रो चरणको निर्वाचनमा अवरोध गर्छौँ भनेर पहिले नै हामीले भन्यौँ र
तर आजको बैठक त सकारात्मक उन्मुख छ भनेर आइरहेछ समाचारहरू त।
होइन समाचार त त्यस्तै आइरहन्छ। तर एउटा कुरा बुझ्नुहोस्, जबसम्म संविधानको संशोधन हुँदैन तबसम्म यो निर्वाचनलाई मधेसी, थारू, आदिवासी जनजातिले स्वीकार गर्दैनन्, त्यसका विरुद्धमा लड्छन्। त्यसकारण पहिले संविधानको संशोधन हुनु पर्यो।
त्यही त म आउँछु तपाईँसँग। उपेन्द्र यादवलाई, विजय कुमार गच्छेदारलाई स्थानीय तहको निर्वाचन पहिलो दोस्रो दुवै स्वीकार्य हुने, फेरि तपाईँहरूलाई नहुने, म फेरि त्यो सवाल लिएर आउनेछु। डाक्टर पोखरेल, तपाईँले चाहिँ यो स्थानीय तहको पहिलो चरणको निर्वाचन र निर्वाचित जनप्रतिनिधिहरू छन् त्यसलाई जुन आइरहेका छन्, यी जनप्रतिनिधिहरूले स्थानीय तहको नेतृत्व गर्न सक्छन्? कति क्षमता राख्छन् यिनीहरूले?
इन्ट्रेस्टिङ क्वेसन। पहिलो कुरा त अब यो पहिलो हामी एक्सपेरिमेन्ट गरिरहेका छौँ एक प्रकारले, प्रयोग भन्नुहोस् न, तहको पहिलो प्रयोग भएको हो संविधान, नयाँ संविधान अनुसार स्थानीय तहका सरकारको चुनाव हो यो, होइन?
पक्कै पनि स्थानीय तहको प्रयोग त हाम्रो नयाँ संविधान अनुसार त बिल्कुल नयाँ हो।
हुँदाखेरि के कुरो हामी एकदमै क्लियर हुन जरुरी छ भन्दा यो पहिलो एक्सपेरिमेन्ट भएको हुनाले प्रतिनिधि चुनिराखिएका छ कि नेता चुनिराखिएको छ?
यो नेता चुनेको होइन, यो प्रतिनिधि चुनेको हो भन्ने एकदम प्रष्ट हुनुपर्छ त्यहाँ, होइन? भनेपछि जसबाट प्रतिनिधित्व गरिराख्नु भएको छ उनीहरूले हाम्रो प्रतिनिधिले फङ्सन गरे गरेन भन्ने अनुभूति गराउनु पर्ने हुन्छ। उहाँहरूको लागि यो च्यालेन्ज एउटा कुरा। अनि दोस्रो कुरा के हो भन्दा यो पहिलो एक्सपेरिमेन्ट भएको हुनाले धेरै कुरा हामी सिकिमै राखेका छौँ। यहाँ तक हामी सोच्ने हाम्रो अहिलेको जुन अवस्था छ अझै पनि यो वास्तवमै हामी सरकारै हो त हामीले चलाउनु हो त भन्ने चाहिँ सिंहदरबारबाट केही निर्देशन आयो भने अनि चलाउनु हो कि भन्ने किसिमको मानसिकतामा अझै पनि हामीहरू छौँ। त्यसमाले अझ
अहिलेका जनप्रतिनिधिहरू त्यो भ्रममा छन् र त्रासमा पनि छन्।
अब त्रासभन्दा पनि एकदमै हाम्रो यो पहिलो प्रयोग भएको हुनाले त्यसमाले हामीले चाहिँ हामी आफैमा पनि के छ भने यो सोच चाहिँ हामीले बदल्न जरुरी छ। र अब जसले पद ग्रहण गरिसक्नु भएको छ उहाँहरूले चाहिँ मैले आफ्नो ठाउँको अब विकास, आफ्नो जुन शासन हो त्यो चाहिँ मैले चलाउने हो हैन भन्ने चाहिँ एउटा अनुभूति, मैले कसैमाथि अब मैले राम्रो गरेको कुरा अथवा नराम्रो भएको कुरा सबैको जिम्मेवार म हो र जसको प्रतिनिधित्व मैले गरिराखेको छु ऊप्रति म अकाउन्टेबल छु भन्ने कुरा चाहिँ अब उहाँहरूले त्यसलाई एउटा इन्टरनलाइज गरेर काम गर्नुपर्ने छ। अब यो त टेस्ट केस पनि हो हाम्रो लागि, टेस्ट केस हो। त्यस हुनाले अहिले नै यही भन्ने चाहिँ छैन। कति त एक्सपेरिमेन्ट पहिले काम गरेकाहरू आउनुभएको छ होला, उहाँहरूमा अलिकति अनुभव होला, कतिलाई त एकदमै नयाँ अनुभव छ यो।
पक्कै पनि बिल्कुल नयाँ छ। मैले भन्न खोजेँ एउटा नेतृत्वको क्षमताको हिसाब, अर्को चाहिँ आर्थिक स्रोत साधन, जुन हामीले यो नयाँ संरचना, यो नयाँ संविधानले दिएको अधिकार हेर्दाखेरि यो त स्वत सरकार हो र यो सरकार अहिलेका हाम्रा जुन संरचनाहरू छन्, अहिले त यतिसम्मको अब स्थानीय तहको निर्वाचनका जनप्रतिनिधिले निर्वाचन ताका दिएका नाराहरू जुन हामीले यतिखेर समीक्षा गर्दाखेरि स्थानीय तहको क्षेत्र अधिकारभन्दा पनि बाहिर छन्।
स्वतः सरकार
यहाँ जुम्लामा र काठमाडौँको टोखामा गाउँपालिका र मेयरका प्रतिस्पर्धीहरूले केबुल कारदेखि लिएर मोनोरेलसम्मको परिकल्पना र त्यो सपना बाँडेका छन्। भनेपछि आर्थिक रूपमा कति सकिन्छ भन्ने सवाल पनि उठिरहेछ यतिखेर। तपाईँलाई के लाग्छ?
धेरै कुरा भनिएको छ।
आहा
अब उहाँहरूले एकदमै व्यवहारिक भएर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ अनुसूची 8 र 9 संविधानले दिएको है, उहाँहरूको आधार भनेकै त्यो अनुसूची 8 हो है, 9 त त्यो साझा हुनु गयो।
आहा
त्यसैलाई जसरी अहिले अनबन्डलिङ गरिराखिएछ एक्टिभिटीमा के के हो उहाँहरूले गर्ने भन्ने, त्यसमा प्राथमिकता उहाँहरूले त्यही अनुसार तोक्नुपर्ने हुन्छ। सबै भनेका कुराहरू अहिले नै उहाँहरूले गर्ने त कुरा हुँदैन, चुनावको बेलामा भन्ने हो।
आहा
अनि त्यसपछि अब चाहिँ के छ भने त्यसलाई व्यवहारिकतामा ल्याउनु छ अब उहाँहरूले, त्यो उहाँहरूको लागि चुनौती हुन्छ। र कति
मैले यही सवाल उठाएँ, कार्यान्वयनको पक्षमा कति चुनौती छ यी नयाँ जनप्रतिनिधिहरूलाई? हुन त हामी यो प्रारम्भ छ, अहिले सबै विजय उत्सव मनाइरहेको बेलामा धेरै नकारात्मक टिप्पणी भन्दा पनि सम्भावनाको खोजी नै गरौँ, तर पनि यो आजको छलफलले नयाँ जनप्रतिनिधिहरूलाई काम गर्न लागि एउटा मार्ग होस् भन्ने सवाल पनि आजको छलफलको उद्देश्य हो।
सम्भावना उहाँहरूलाई ठुलो अवसर पनि छ र चुनौती पनि छन्। अब एकै प्रकारको सबै ठाउँमा छैन, त्यसमाले हामीले फेरि त्यसलाई चाहिँ वर्गीकरण गरेर हेर्नुपर्छ। सबभन्दा ठुलो चुनौती उहाँहरूलाई अहिले चाहिँ आफ्नो जुन त्यो सरकार संस्था हो त्यसलाई स्थापित गर्नु छ। त्यो अब तुरुन्तै व्यवस्थापकीय हिसाबबाट, प्रशासनिक हिसाबबाट उहाँहरू लागिसक्नुपर्छ। अब त्यो कानुन बनिसकेपछि उहाँहरूलाई चाहिँ अलि सजिलो हुन्छ। अहिले त त्यो नबनेको सन्दर्भमा अझै प्रश्न छैन कुराहरू।
पक्कै नै स्थानीय तहको अधिकारको कानुन पनि बनिसकेको अवस्था छैन।
स्थानीय तह कानुन बन्न पर्ने छ। अब त्यसपछि उहाँहरूलाई अब चुनौती के हुन्छ भने अनलिमिटेड रिसोर्स त छैन। रिसोर्स जुन छ स्रोत त आफूले कि चाहिँ नि बढाउन सक्नु पर्यो, नत्र त जति पाइन्छ अनुदानमा कन्डिसनल अनकन्डिसनल जे पाइन्छ त्यो खर्च गर्ने हो। भनेपछि त्यो उहाँहरूलाई चाहिँ एकदमै व्यवस्थित भएर योजनाबद्ध रूपमा प्राथमिकता तोकेर त्यही निर्णय गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। अहिलेसम्म के थियो भने स्वायत्त शासन ऐन 2055 ले पनि अधिकारहरू दिएको हो, तर ल तपाईँहरूले छानेर पठाउनुहोस् भन्यो भने योजना आयोगमा कार्यक्रमहरू आउँदाखेरि मेनु आउँथ्यो, एउटा लिस्ट आउँथ्यो होइन, ल यति छ भनेर सिलिङ पठाएकै भए पनि त्यो सिलिङभित्र नबसेर उहाँ चाहिँ लामो लिस्ट पठाइदिउँ जे हाल्छ योजना आयोगले अथवा स्थानीय विकास मन्त्रालयको तर्फबाट जे हुन्छ भनेर पठाइदिने चलन थियो। अब त त्यो गर्न पाउनुहुन्न उहाँहरूले। भनेपछि उहाँहरूमाथि जिम्मेवारी के छ भने डिफिकल्ट डिसिजन भन्छौँ नि हामी, कठोर निर्णयहरू त्यही गर्नुपर्ने हुन्छ र सबैलाई चित्त बुझाउनु पर्ने हुन्छ, स्रोतको परिधिभित्र बस्नुपर्ने हुन्छ र आफ्नो क्षमता देखाउनु पर्ने हुन्छ डेलिभर गरेर। यही नै हो अहिले अब आउने जो प्रतिनिधि, तर यही नै उहाँहरूको लागि अवसर पनि र साँच्चै चुनौती पनि।
चुनौती पनि। पाण्डेज्यू, यही सवाल जोडे, नयाँ जनप्रतिनिधिप्रति जुन किसिमको अहिले डाक्टर पोखरेलले सम्भावना र चुनौती दुवै देखाउनु भयो, तपाईँलाई के लाग्छ? तपाईँ पूर्व अर्थमन्त्री, एउटा पार्टीको जिम्मेवार नेता र त्यति मात्र होइन, तपाईँले भूगोल पनि बुझेको व्यक्ति हुनुहुन्छ, राजनीतिक भूगोल।
म त्यो प्रश्नमा आउनुभन्दा अगाडि म उहाँको एउटा कुरा जवाब दिन चाहन्छु। उहाँले अघि जो प्रश्न उठाउनुभयो नि, 2054 सालमा एउटा आरोप एमालेलाई लागेको थियो, यो चाहिँ वामदेव गृहमन्त्री भएर गृहमन्त्रीले ठटाएर भोट चाहिँ जिताएको
2054को स्थानीय निकायको निर्वाचनमा वामदेव गृहमन्त्री हुँदाखेरि
निर्वाचन। त्यस हुनाले एमालेको शक्तिले होइन, एमालेको शक्ति र तागतले जित्या होइन, यो अरू नै कारणले जित्या हो, यस खालको आरोप लाग्ने गर्थ्यो। अहिले नेकपा एमाले प्रतिपक्षमा थियो र प्रतिपक्षमा रहेको दलसँग सत्तापक्षमा रहेका दलहरू, त्यो पनि आफूलाई सबभन्दा ठुलो पार्टी भने काङ्ग्रेस, माओवादीसँग गठबन्धन गरिरहेको थियो।
तपाईँहरूको पनि राप्रपासँग चुनावी तालमेल थियो।
त्यसो भएले खासै थिएन त्यो, त्यसलाई त्यो नेग्लिजिबल, त्यो केही पनि होइन। त्यो पनि त्यो कुरा वास्तवमा भन्नुहुन्छ भने हामीले सेन्ट्रल स्थायी समितिबाट रिजेक्ट पनि गरेको थियो, त्यो कुरा उचित होइन भनेर, है, बुझ्नु भएन?
उचित त होइन, तपाईँले दोस्रो संविधान सभाको निर्वाचनमा समानुपातिक तर्फको राप्रपाको मत देखेर तपाईँले पनि काठमाडौँ लगायत केही स्थानमा गरेको यथार्थलाई प्रसार गरौँ।
त्यसमा हामी चाहेकै थिएनौँ। होइन एकाध नेताहरूले त्यो काममा गर्नुभयो, त्यसपछि हामीले त्यो कुरालाई आपत्ति गऱ्यौँ, तपाईँलाई त्यो पनि भनिदिइहालौँ है। त्यसो भएले त्यो हाम्रो त्यो लाइन पनि थिएन, केही विचार पनि थिएन। तर थ्रुआउटली देशभरिको स्थितिमा हेर्नुहुन्छ भने हामीले सिङ्गल्ली चाहिँ गयौँ र काठमाडौँमै भन्नु हामीले दुइटै मेयर उपमेयर दिएका थियौँ भने दुइटै जित्थ्यौँ। त्यो स्थिति त अहिले रिजल्टले देखाएको छ नि, 20,000को अन्तरमा जितेको छ, होइन? त्यसो भएले त्यो मेसेज के देखिन्छ भने अहिलेको चाहिँ भोट ट्रेन्डलाई हेर्ने हो भने एमाले एक्लैलाई भोट हाले हो, त्यो स्थिति छ। त्यसो भएले यो चाहिँ एमाले आफ्नो स्ट्रेन्थमा उभिएको पार्टी हो र कमजोर भए होइन। यसलाई कसैले चाहिँ के भने यो चाहिँ अझ कम भयो, यो पनि होइन। र यो एमाले उग्र राष्ट्रवादी पनि होइन, यो राष्ट्रवादी हो तर उग्र होइन, किनभने राष्ट्रियता भनेको सबैको साझा कुरा नै हो, बुझ्नु भएन? त उग्र चाहिँ उग्र राष्ट्रवाद कि त भनौँ न फलानु चाहिँ राष्ट्रहित विपरीत कुरा गर्यो एमाले भन्नु पर्यो, होइन। एमाले आफ्नो मुलुकलाई चाहिने कुरा गरेको छ, संविधान बनाउँदा अरू कुरामा आफ्ना धारणाहरू अगाडि सारेको छ, अरू पार्टीले आफ्ना धारणा राखेका छन्। जे होस्, एमाले जे धारणा राख्यो त्यो धारणालाई जनताले रुचाए, पत्याए र भोट हाले, होइन? त्यसलाई चाहिँ के भने त्यो तल चाहिँ त्यो नपत्याएको स्थिति होइन, किनभने अरूहरूले के आकलन गरिरहेका थिए भने एमाले त्योभन्दा अर्कै हुन्छ कि भन्ने थियो। यही डरले नै दुईटा दल, ठुला ठुला दल भन्नेहरू, पहिलो र तेस्रो दल दोस्रो दलको विरुद्धमा गठबन्धन गर्न पुगेको थियो। यस्तो सामान्यतया हुँदैन। अब जहाँसम्म तपाईँले भनेको विषयमा
त्यो त अब तपाईँले भने सवालमा फेरि मैले अर्को एउटा सवाल त जोड्नै मन लाग्यो मलाई। अहिले जुन जुन स्थानमा 3 प्रदेश, जुन 34 जिल्ला 283 स्थानमा जहाँ जहाँ स्थानीय तहको निर्वाचन भयो, ती ती स्थान भनेको नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि आधार इलाका भनिएका ठाउँमा निर्वाचन भएका छन्। पनि दोस्रो चरणको निर्वाचनमा जाउन त्यसपछि त हिसाब किताब त जेठ 31 गते पनि हुन्छ नि।
होइन, हामी त देशैभरि होइन न, हामी देशैभरि टेस्ट हुन चाहन्छौँ। तपाईँलाई म भनौँ, हामी देशैभरि टेस्ट हुन चाहन्छौँ। हामी कहीँ पनि त्यसमा हाम्रो कुनै तलमाथि छैन, बुझ्नु भएन? सबै प्रदेशमा एकैचोटि चुनाव गरौँ भन्ने नै हाम्रो माग थियो, तर सरकारले त्यो काम गरेन। दुईटा किस्तामा चाहिँ गर्ने कुरा गर्यो। हामीले सुरुमा त एकै किस्तामा गर्ने पनि निर्णय भएको थियो, सरकारले त्यो गरेन। अब दोस्रो किस्तामा पनि हामी त्यसरी नै प्रतिस्पर्धामा जान्छौँ भन्ने हाम्रो निर्णय छ। र दोस्रो तहमा पनि के हुन्छ भन्ने कुरा त केही दिनपछिको कुरा हो, त्यो नतिजा आइहाल्छ। त्यसो भएले त्यसमा म अहिले धेरै भन्न चाहन्न, होइन?
जेठ 31 गते दोस्रो चरणको स्थानीय निकायको निर्वाचन सम्भव तपाईँ देख्नुहुन्छ, तर तपाईँको छेउमै बस्ने राजपाका नेता त कुनै पनि हालतमा हुँदैन।
हुन्छ, चुनाव हुन्छ, होइन? उहाँले भन्नुभएको कुरा, उहाँ त पहिलो चरण पनि हुँदैन भन्नेमा हुनुहुन्थ्यो कि, म तपाईँलाई भनौँ उहाँ पहिलो चरण पनि हुँदैन भन्नेमा हुनुहुन्थ्यो, बुझ्नुभयो?
पहिलो चरणमा त उहाँहरू मौन बस्दिएको हो।
होइन, बस्दै होइन, उहाँहरू पहिलो पनि हुँदैन भन्नुहुन्थ्यो, आजसम्म हुन्छ भन्नुभएको छ र छैन नि। उहाँ पहिलो पनि हुँदैन भन्ने हो, दोस्रो पनि हुँदैन भन्ने हो, तर चुनाव हुन्छ। म तपाईँलाई भनौँ, योभन्दा अगाडि पनि मैले धेरै प्लेटफर्ममा बोलेको छु, धेरै टेलिभिजन प्रोग्राममा बोलेको छु, होइन?
पक्कै पनि तपाईँले बोलेका सबै हामीसँग रेकर्ड हुन्छन्।
त्यस हुनाले त्यो होइन, त्यो त होइन, त्यो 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 तथ्यले बताउँछ।
चुनाव नभएको खै चुनाव होस् भएन भने तपाईँसँग फेरि म छलफल गर्नेछु।
त्यस हुनाले किनभने मैले भनेको छु, अहिले पनि काम चलाउ सरकार छ, चुनावको घोषणा गरेको छ, सरकारले राजीनामा दिएको छ। अब यो सरकारले चुनाव फिर्ता लिन पनि सक्दैन, किन लिन सक्दैन भन्दा उसले राजीनामा दिइसक्यो। अर्को सरकार त्यो बेला आउँदै आउँदैन 19 गते नोमिनेसन भइसक्छ, अब कुन सरी चुनाव स्थगित हुन्छ ल मलाई बताइदिनुहोस् त, कहाँबाट कुन कसले रोक्छ?
एक हप्तामा नयाँ सरकार बन्ने सम्भावना तपाईँ देख्नुहुन्न?
त्यसो हुनाले छैन, किनभने 19 यता सरकार बन्दैन, 19 भन्दा अगाडि के भने सरकारले अर्को निर्णय गर्न सक्दैन। यो सरकार त गइसक्यो, राजीनामा गरिसक्यो, भनेपछि नयाँ परिस्थिति हुने सम्भावना छैन, मैले देखाएको छैन। त्यस हुनाले चुनाव नोमिनेसन भएपछि चुनाव स्थगित हुँदैन, यो कुरा बुझेकै कुरा हो। त्यस हुनाले चुनाव हुने कुरा कुनै क्वेसन गर्न सक्ने ठाउँ छैन त्यो विषय होइन।
तर उहाँहरू सहभागिता नभएको निर्वाचन गर्दाखेरि कति सान्दर्भिक हुन्छ?
होइन, त्यो सबै आउनुहोस्, किनभने आउन त हामीले त विप्लवलाई पनि ल्याउन चाहेको, विप्लव नआएको कुरा त कसैले क्वेसन गरिरहेको छैन नि। तर विप्लव पनि आउनु भन्ने हामी चाहन्छौँ नि, किन भन्दा कोही पनि शक्ति, अब वैद्यजी पनि आउनुहोस् भन्ने चाहना छ हाम्रो, कोही पनि बाहिर नबस्नुहोस्, यो मेन स्ट्रिम भएर पोलिटिक्समा, यो पोलिटिक्समा होइन, यो राजनीतिमा चाहिँ आउनुहोस्, मेन स्ट्रिम भएर जानुहोस्, यसमा हाम्रो कुनै आपत्ति नै छैन, सबैलाई लिएर जाऊ।
वैद्यजीहरू त आउनु भएको छ, उहाँ त पहिलो संस्करणको निर्वाचन पनि मोहन वैद्यको पार्टीले त
किनभने म मात्रै चुनाव लडौँ, म मात्रै जितौँ र अरू चाहिँ दलहरू बाहिर बसुन् भन्ने त हामी चाहँदै चाहँदैनौँ। सबै यो डेमोक्रेटिक फोर्सेसहरू आउन्, आफ्नो शक्ति, आफ्नो क्षमता, आफ्नो विचार, आफ्नो दृष्टिकोणका आधारमा चाहिँ के भने चुनाव लडौँ र आफ्नो स्थिति अनुसार परिणाम प्राप्त गरौँ। जनताले पनि परीक्षण गरेर पाओस् कि कुन ठिक कुन बेठिक, होइन, दुईटाले आफ्नो प्रतिस्पर्धाद्वारा आफ्नो क्वालिटी पनि सो गर्न सकोस्। त्यो त डेमोक्रेसीको एउटा चाहिँ सुन्दरतै त्यही हो नि, होइन। त्यसो भएले यसमा हाम्रो कुनै आपत्ति छैन र त्यो हामी उहाँहरूलाई अहिले पनि निम्ता गरिरहेछौँ, आउनुहोस्, होइन। जस्तो अहिले पनि एउटा चाहिँ निर्वाचन आयोगले यो के अरे अथराइजेसन दिनको लागि पनि 15 दिन अगाडि चाहिँ दिनुपर्छ भन्ने एउटा कानुनी व्यवस्था रहेछ, होइन। कुनै दललाई त्यो कानुनी व्यवस्थाकै कारणले अथराइजेसन लेटर चाहिँ दिएर मेरो क्यान्डिडेट फलाना हो भन्नलाई आपत्ति पर्छ भने त्यस्तो कुराहरूमा चाहिँ समाधान खोज्न सकिन्छ कि भनेर हामी मुख्य दलहरू बसेर छलफल पनि गरिरहेछौँ। त्यसको समाधान 3 दिन दिन पनि सकिएला, होइन, ठिक छ।
उहाँको त निकै समस्या छ नि पाण्डेजी, उहाँहरूको दल दर्ता छैन, चुनाव चिन्हको समस्या छ, मतदाता सङ्ख्यामा अथवा मतदान थप्ने सङ्ख्या थप्नेका पनि कति।
त्यस हुनाले होइन, अब चुनाव चिन्हको समस्या के छ भने अब भएका मध्ये 6वटा दलहरूको भित्रबाट चाहिँ के भने उहाँले कुनै एउटा चुनाव चिन्ह रोज्न सक्नुहुन्छ, त्यो अप्सन उहाँहरूसँग छँदैछ। र सँगसँगै मैले के भने उहाँहरूलाई त्यो अथराइजेसनलाई प्रब्लम परेको हो भने त्यसको उपाय निकाल्न सकिन्छ भनेर हामी त्यसमा पोजिटिभै छौँ। 3 दिनको टाइम दिएर चाहिँ अथराइजेसन दिन पनि सकिन्छ, त्यो 15 दिनलाई चाहिँ संशोधन गर्न सकिएला, त्यो कुनै ठुलो कुरा भएन, टेक्निकल कुरामा हामी त्यसलाई चेन्ज गर्न सकिन्छ। अब जहाँसम्म तपाईँले भनेको अर्को विषय छ कि साधन स्रोतको हिसाबले यी निकायहरूको के परिस्थिति छ त भन्ने जो कुरा छ, साधन स्रोतको एज ए होल देशैमा पनि साधन स्रोतको समस्या छ। किन हामी एउटा अहिले अति अल्प विकसित राष्ट्रको सूचीमा छौँ। 2022मा गएर हामी चाहिँ यसबाट ग्रेजुएट हुने, होइन, विकासोन्मुख राष्ट्रमा चाहिँ सङ्क्रमण गर्ने 22देखि मध्यम आयको देशमा पुग्ने 2030देखि आदि आदि कुरा चाहिँ सरकारले हामी गरिरहेछौँ। भिजन 2030को कुरा पनि गरिरहेछौँ। देशकै स्रोत हेर्नुहुन्छ भने अहिलेको हिसाबले हामी गरिबीमै छौँ, 21% करिब करिब गरिबीको रेखामुनि मानिसहरू छन्। यस्तो देशमा हामीले जुन किसिमको चाहिँ सङ्घीय संरचना गरेका छौँ र तीन तहका सरकारको जुन व्यवस्था गरेका छौँ त्यो चल्छ कि चल्दैन भनेर क्वेसन गर्नेहरू धेरै छन्। तर म के भन्छु भने यो हाम्रो लागि एउटा ठुलो अवसर पनि छ, च्यालेन्ज पनि छ, एउटा ठुलो अवसर पनि छ। जस्तो अहिले जुन बनेका 744वटा चाहिँ सरकार हामीले लोकल गभर्मेन्ट बनाएका छौँ, त्यो हिजोको जस्तो 4000 नभएर त्यो सानो चाहिँ सङ्ख्यामा तर साइजमा ठुलो भएको हुनाले स्केल अफ इकोनोमी भन्छ। उनीहरूको लागि जनसङ्ख्या, उनीहरूको भूगोल, उनीहरूको साधन स्रोतको हिसाबले पनि ठुलो एरियामा चाहिँ उनीहरूले प्रतिनिधित्व गर्न पाइरहेका छन् यी प्रतिनिधिहरूले। त्यस हुनाले उनीहरूले आफ्नो क्षमता देखाउन सक्ने परिस्थिति पनि विद्यमान छ, किनभने सोर्सहरूको चाहिँ के भने तुलनात्मक रूपले फराकिलो दायरामा काम गर्न पाउने जनप्रतिनिधि अहिले उनीहरू आएका छन्, होइन। जस्तो महानगर 4वटा हुँदाखेरिमा झन्डै झन्डै भन्न 3-3 लाख जनसङ्ख्याभन्दा माथिको चाहिँ महानगर हुन पाउने व्यवस्था छ। त्यस हिसाबले ठुलो अर्थतन्त्रको जग चाहिँ उनीहरूले सिर्जना गर्न सक्ने त्यो स्थिति छ, विद्यमान छ। त्यसो भएले यो हुँदैन मात्रै भनेर होइन कि, नकारात्मक होइन कि सकारात्मक रूपले सोच्ने हो भनेदेखि उनीहरूको लागि एउटा ठुलो अवसर पनि छ। त्यो अवसर छ र उनीहरूले आफ्नो स्वाभाविक छ। एउटा कुरा चाहिँ के चाहिँ आइलाग्छ प्रतिनिधिहरूलाई भन्दा कि उनीहरूले आफूलाई सक्षम बनाउनको लागि केन्द्रको सरकारले दिने जो चाहिँ एउटा रकम हुन्छ त्यसमा मात्रै भर परेर उनीहरूको प्रगति हुन गाह्रो छ।
आन्तरिक स्रोत उनीहरूले खोज्न सक्नुपर्छ।
उनीहरूले आन्तरिक स्रोत पनि सिर्जना गर्न सक्ने सम्भावनाहरू पनि प्रशस्त छन्। त्यसो भएले त्यो आन्तरिक स्रोत सहित चाहिँ खोजी गर्न सक्ने, किनभने यसले के पनि गर्छ भने एउटा गाउँपालिका, एउटा नगरपालिका अर्को नगरपालिकाको बिचमा सहयोगात्मक र प्रतिस्पर्धात्मक दुईटै पोसिबिलिटी, दुईटै सम्भावनाहरू अहिले चाहिँ हाम्रो संविधान र व्यवस्था कानुनले गरेका छ। उनीहरू एकअर्कामा प्रतिद्वन्द्वी शत्रु होइनन्, मित्र हुन्, सहयोगात्मक पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ।
स्वच्छ प्रतिस्पर्धा हुन्छ आर्थिक समृद्धिको लागि।
कसबाट कसले सिक्ने, किनभने एउटाले राम्रो काम गर्यो भने अर्कोले सिक्न सक्ने र एउटाको राम्रोबाट चाहिँ अर्कोलाई सहयोग पुग्न सक्ने, त्यो भएले
त्यो त हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रदेश प्रदेश बीचको प्रतिस्पर्धा पनि देखेका छौँ हामीले।
यो त्यो हुने हुनाले
म एकैछिनको विश्रामपछि फेरि यिनै विषय प्रसङ्गमा आउनेछु।
हस् त्यसले चाहिँ उनीहरूलाई अवसर छ।
एकैछिनको विश्रामपछि थुप्रै छ सवाल जवाफ तपाईँहरूसँग मेरो, र बजेटका सन्दर्भदेखि सरकार निर्माणका सवालसम्मको छ र स्थानीय तहको जुन सरकार पनि आर्थिक विषयसँग जोडिन्छ। एकैछिनको विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुनुहुन्छ। एकैछिनको विश्राम, त्यसपछिको बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुनुहुन्छ र हामी निर्वाचन पछाडिको मत परिणामको समीक्षा सँगसँगै विजयी जनप्रतिनिधिको योग्यता र क्षमता र सम्भावना चुनौतीका सवालमा पनि हामी छलफल गरेका छौँ र त्यो सँगसँगै अब सरकारले भोलि झन्डै 12 खर्बभन्दा बढीको बजेट संसदमा प्रस्तुत गरेछ र त्यो प्रसङ्ग पनि जोड्नेछौँ भने अन्य विषय प्रसङ्ग जो राजनीतिसँग सम्बन्धित मधेसका समस्या पनि छन् र दोस्रो चरणको स्थानीय तहको निर्वाचनको सम्भावना र आशंका पनि उस्तै छ। ती विषयमा केन्द्रित भएर आज हामी छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता ब्रिजेश चन्द्रलाल र त्यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
म पाण्डेज्यूबाटै प्रारम्भ गरेँ। फेरि अघि हामी यो स्थानीय निकायको नेतृत्व गर्न पुगेका नयाँ नेतृत्वलाई कति चुनौती र कति सम्भावना छ र स्रोतको हिसाबले र त्यो सँगसँगै हामी नयाँ संविधानको नयाँ संरचनामा जाँदैछौँ, स्थानीय सरकार नै हो यो। त्यसकारण अब भोलि फेरि केन्द्रकै मुख ताक्नुपर्ने र केन्द्रप्रति नै मुख फर्काएर बस्नुपर्ने अवस्था आउँछ कि आउँदैन भन्ने म सवाल जोड्दै थिएँ। तपाईँलाई के लाग्छ?
होइन, अलिकति त मैले भने अब सुरुका केही अवधि उनीहरूको पनि सङ्घर्षमै गुज्रिन्छ। प्रत्येक स्थानीय तहले आफूलाई सक्षम बनाउनको लागि, साधन स्रोतले सम्पन्न बनाउनको लागि केही समय उनीहरूले सङ्घर्ष गर्नै पर्छ।
तपाईँ पूर्व अर्थमन्त्री पनि भएको हुनाले त्यहाँको सम्भावना, चुनौती र स्रोतको खोजी कसरी गर्नुपर्छ?
अनि त्यही भएर मैले भन्दैछु सुरुवातका दिनमा, किनभने केन्द्रमै पनि कुनै पैसाको स्रोत त हामीसँग अहिले हेर्नुहुन्छ भने झन्डै 70-30, 70% आफ्नो आन्तरिक स्रोतबाट, 30% वैदेशिक सहायता ऋणबाट हामी ल्याउँछौँ। तर वर्षान्तमा पुग्दाखेरिमा करिब करिब 80% 20%मा त्यो अडिन्छ। 80% आन्तरिक स्रोत, 20% बाह्य स्रोतमा हुन्छ। जब केन्द्रको सरकारले शुद्ध पनि घाटा बजेट बनाउनु पर्ने र बाह्य स्रोतमाथि निर्भर हुनुपर्ने परिस्थिति छ भने स्थानीय तहमा त स्वाभाविक रूपमा उसले आफ्नो स्रोतहरूभन्दा पनि अहिले बेसी केन्द्रसँग भर पर्नुपर्ने परिस्थिति छ। तर सुरुवातका दिनमा के हुन्छ भने केन्द्रसँग भर पर्ने पक्ष बढी हुन्छ, बिस्तारै उनीहरूको चाहिँ आधार बढ्दै गएपछि केन्द्रसँगको निर्भरता कम र आफ्नो स्रोत चाहिँ बढेर जान्छ। यो अन्तको पनि हेर्दाखेरिमा प्रवृत्ति त्यो देखिन्छ। त्यसो भएले जस्तो मान्नुहोस्, विभिन्न किसिमका परियोजनाहरू त्यहाँ निर्माण हुँदै गएपछि हाइड्रो बन्ला, विभिन्न किसिमको टुरिज्मका चाहिँ एरियाहरूमा चाहिँ काम हुँदै जाला, विभिन्न होटल रिसोर्टहरू बन्दै जान्छन् र या विभिन्न सिमेन्ट लगायतका विभिन्न किसिमको फ्याक्ट्रिजहरू विभिन्न ठाउँमा बन्दै जान, विभिन्न उद्योगहरू चाहिँ बढ्दै जालान्। त्यस क्रममा लोकल ट्याक्सहरू पनि बढ्ने र त्यसको आम्दानीको स्रोत अथवा कतिले प्रोपर्टी ट्याक्समा जान सक्छन्। त्यो हिसाबले जाँदै गर्दाखेरिमा बिस्तारै आफ्नो स्वतन्त्र सोर्स बढ्दै जाने अनि केन्द्रसँगको निर्भरता भन्दा पनि आफ्नो चाहिँ के भने चाहिँ ट्याक्स बढेर जाने त्यो सम्भावना हुन्छ। तर सुरुवाती वर्ष 10 देखि 15 वर्ष चाहिँ उनीहरूले सङ्घर्षमा बिताउनुपर्छ। त्यस हुनाले त्यो चाहिँ 2-3 चुनावमा चाहिँ त्यो नेतृत्वको सामु एउटा ठुलो चुनौती पनि छ र उनीहरूको सामु, किनभने उनीहरूले जे कमिटमेन्ट गरेर आएका छन् त्यो कमिटमेन्ट पुरा गर्नको लागि बेसी केन्द्रमा भर पर्नुपर्ने र त्यस अवधिमा उनीहरूले बिस्तारै क्रमशः आफ्नो स्रोत पनि सुदृढ गर्दै जाने स्थिति बन्छ। 15 वर्षपछि मैले के हेर्छु भने 3 चुनावपछि चाहिँ स्थानीय तह चाहिँ एकदमै सुदृढ हुन्छन् र कतिपय बेलामा त केन्द्रलाई म उल्टो चाहिँ अर्को चाहिँ इकाइलाई म सहायता गर्छु नि भन्ने तह पनि सिर्जना हुन्छन्।
तपाईँले चाहिँ स्थानीय तहको स्वायत्त अथवा सरकारको परिकल्पनाका साथ यो जवाफ दिनुभयो, तर अब भोलि प्रदेश बन्छ, सङ्घको पनि निर्वाचन हुन्छ, प्रदेशको पनि निर्वाचन हुन्छ, अब त्यो सँगसँगै स्वायत्त स्थानीय सरकार छ, भोलि काम गर्न कति सहज कति असहज, यो कति चुनौती छ, यो कति कठिन छ?
अनि निश्चित रूपमा किनभने किन हामीले यो पद्धति अवलम्बन गरिसकेपछि अब यसमा समस्या छ भनेर हामी उम्किन सक्दैनौँ।
त्यो त पाउँदैनौँ, तर पनि
किनभने केन्द्रले पनि असहजता महसुस गर्ला, किनभने उसले प्रदेशलाई अधिकार दिएछ, स्थानीय तहलाई दिएछ। त्यस्तै प्रदेशलाई के लाग्ला भने मेरो सँगै उता केन्द्रसँग नि मैले मिलाउनु छ, उता चाहिँ स्थानीय तह पनि अधिकार दिनु छ भन्ने केन्द्रलाई झन्झट लाग्ला, के अरे प्रदेशलाई।
प्रदेशलाई
स्थानीय तहलाई लाग्ला म केन्द्रको मानु कि प्रदेशको मानु, यी दुइटैले आएर मसँग यस खालको कुरा गर्छन् भन्ने पर्ला। तर यी जम्मै जे भए पनि एकअर्कामा चाहिँ सन्तुलन र एकअर्काको पारस्परिक सहयोग र प्रतिस्पर्धाको यो पक्ष दुइटै रहन्छ, सङ्घर्ष पनि रहन्छ, सहयोग पनि रहन्छ। त्यसो हुँदा एउटा समयसम्म त्यो असहज जस्तो लागे पनि अर्को बिन्दुमा गएपछि त्यो सहज बनेर जान्छ। किन भन्दा हाम्रो पद्धति नै हामी त्यसरी डेभलप गरेपछि सबैमा त्यो संस्कार त्यो चाहिँ
पद्धतिमा समस्या हो कि त्यसरी नै विकास गर्न खोजेको हो?
त्यो त्यसरी नै विकास भएर जान्छ। किन भन्दा अब फर्केर चाहिँ हामी अधिकार खुम्च्याउने ठाउँमा त फर्किन सक्दैनौँ। त्यसो हुँदा के हुन्छन् भने यसले एउटा मैले अघि नै भने है,
पक्कै नै मैले पनि भने करिब 15वटा अधिकार त प्रदेश र स्थानीय तहसँग 22वटा अधिकार त स्वत समान छन्।
होइन 22वटै छ नि, 22वटा अधिकार चाहिँ स्थानीय तहलाई छ, 21वटा अधिकार प्रदेशलाई छ, अनि केही चाहिँ संयुक्त अधिकारहरू छन्, केन्द्र प्रदेश संयुक्त अधिकारहरू पनि छन्।
करिब 15वटा अधिकार त संयुक्त अधिकारै छ।
भनेपछि ती अधिकारहरूको क्षेत्रमा चाहिँ कहिलेकाहीँ अन्तर्विरोधहरू पर्न सक्छन्। त्यो अन्तर्विरोध पर्यो भने त्यसमा हामी फैसला गर्ने तरिकाहरू त बताएकै छ। जस्तो केन्द्रको अधिकारलाई ओभरल्याप हुने गरी प्रदेशले कुनै कानुन बनायो भने अन्ततोगत के हुन्छ, केन्द्रलाई तोकिएको भित्र नै त्यो हुनेछ भनेर लेखिदिएको छ। प्रदेशको ओभरल्याप गरेर चाहिँ स्थानीयले बनायो भने कसको कुरा चाहिँ प्रिभेल गर्छ भन्दा प्रदेशको गर्छ भनेर लेखेकै छ। अब स्थानीयले चाहिँ यो दुईटासँग चाहिँ नबाज्ने गरी आफ्नो चाहिँ ऐनहरू बनाउनु पर्यो र त्यसो भएपछि के हुन्छ भने त्यहाँ चाहिँ अब बाजियो कि बाजिएन भनेर अदालतले, स्वतन्त्र अदालतले त्यसको चाहिँ के भने अनुगमन गर्ने, हेर्ने, कोर्टमा जाने व्यवस्था पनि गरिदिएको छ। त्यसो भएपछि त्यो समस्या हुँदैन।
यसरी समस्या बोकेर यो निकायको नेतृत्व गर्ने जिम्मा दिनुभन्दा अथवा यस्तो संरचना बनाउनुभन्दा प्रदेशले स्थानीय तहको नेतृत्व गर्दाखेरि के फरक पर्थ्यो र?
होइन त्यो होइन, यो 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 हेर्नुहोस्, यो विश्वमा विभिन्न किसिमका मोडालिटीहरू डेभलप भएका छन्।
आखिर त्यो पनि त्यही ठाउँकै विकास, आर्थिक समृद्धि नै हो।
तपाईँ भारतमै भन्नुहुन्छ भने एक बेलामा एउटा कन्सेप्ट थियो 50sभन्दा अगाडि, 1950sभन्दा अगाडि चाहिँ सङ्घीयता पनि अब पछि आयो। पहिला त युनिटरी स्टेटहरू थिए, एकात्मक राज्यहरू, पछि आएर सङ्घीय राज्य किन ल्या त, एकात्मकै ठिक थियो भन्ने पनि प्रश्न आउँछ नि। एकात्मकबाट चलेकै थियो किन बनाएको भन्ने पनि प्रश्न आउला। तर निश्चित चाहिँ समस्याहरू सम्बोधन गर्नको लागि केन्द्र र प्रदेशका अवधारणाहरू आए र पछिल्लो समय आइसकेपछि भारतमा एउटा समस्या पर्यो। भारतमा के समस्या पर्यो भने 15-20 वर्षसम्म स्थानीय चुनाव भएन। अनि 72औं र 73औं संविधान संशोधन गरेर त्यसलाई संविधान संशोधन गरेर सिधै अधिकार चाहिँ केन्द्रले नै दिन थाल्यो लोकल लेभललाई पनि। बल्ल चाहिँ स्थानीय तह चाहिँ त्यहाँ सुदृढ र बलशाली हुन थाले। भारतकै अनुभव छ नि, 72औं र 73औं संविधान संशोधनले एकातिर रिजर्भेसन पनि गर्यो, अर्को सर्टेन अधिकार चाहिँ के भने सिधै तल दियो। त्यो कारणले खालि व्यवस्थापन गर्न प्रदेशलाई दिएको भए पनि अधिकार के दिएछ, सङ्घीय संविधान चाहिँ युनियन चाहिँ कन्स्टिट्युसनले सिधै तललाई दिएछ। त्यो दिएको हुनाले उनीहरू आज चाहिँ स्थानीय तह चाहिँ त्यहाँका निकायहरू चाहिँ सुदृढ र बलशाली भएका छन् र फङ्सनल भएका छन्। त्यो हुनाले ती जम्मै अनुभव ब्राजिल, अर्जेन्टिनाका अनुभव छन्, अरू देशका अनुभव पनि हेरिसकेपछि हामी जब कान्छो चाहिँ के भनेदेखि सङ्घीय व्यवस्थामा सङ्क्रमण गर्ने देश हुन्छौँ भने हामीले हिजोका कतिपय कमजोरीहरूबाट पनि हेरेर हाम्रो आफ्नै व्यवस्था गर्नुपर्छ भनेर हामीले केन्द्र, प्रदेश, स्थानीय तह तिनटैलाई अधिकार दिने, तर हरेकले आफ्नो मानो खाएर बस्ने हुन्छ नि, जसलाई जे तोकेको छ त्यो तोकेको भित्र बस्ने सिद्धान्तबाट हामी गाइडेड भएर यो काम गर्दैछौँ। र लोकल लेभलले गर्न सक्ने काम लोकललाई दिउँ, उसले नसक्ने काम प्रदेशलाई दिउँ, उसले पनि नसक्ने काम कहाँ रहन्छ, केन्द्रमा रहन्छ। थ्योरी अफ सब्सिडरी भनेर त्यो सिद्धान्तलाई हामीले अवलम्बन गरेर अहिले चाहिँ हामीले चाहिँ यो संविधान बनाएका छौँ भने त्यस हुनाले अब त्यसमा कसैले आपत्ति गर्नुपर्ने केही छँदै छैन। प्रदेशको अधिकार उसले खोज्ने पनि होइन, केन्द्रको अधिकार लोकल लेभलले खोज्ने पनि होइन। अन्तिममा त के छ भने प्रदेशलाई दिएको अधिकार प्रदेशकै हुन्छ, केन्द्रको अधिकार केन्द्रले हुन्छ। केन्द्र र प्रदेश पनि बाजियो भने त फेरि केन्द्रमै जान्छ नि।
लालज्यू, तपाईँहरू चाहिँ यो अहिलेको संरचनालाई स्वीकार्न तयार हुनुहुन्न, प्रदेश बलियो हुनुपर्छ र प्रदेशले स्थानीय तहको नेतृत्व गर्नुपर्छ भन्ने स्वभावमा हुनुहुन्छ। आखिर दुवै पक्ष जो बलियो भए पनि जनता बलियो हुने हो नि त, होइन?
तपाईँले भन्नुभएको कुरालाई नै म अगाडि बढाउँछु।
अह
मलाई त पहिले के लाग्छ भनेदेखि यो सङ्घीयताको कुरा अलिकति गरौँ यो सन्दर्भमा, किनभने स्थानीय तहलाई पनि उहाँहरूले पनि सङ्घीयताकै सँगै जोडेर अगाडि बढाउनु भएको छ र भन्दै हुनुहुन्छ। त्यसमा जुन चुनौती छन् ती चुनौतीको बारेमा त डाक्टर पोखरेलले पनि र पाण्डे सरले पनि भन्नुभयो,
अह
उहाँहरू आफै महसुस गर्नुहुन्छ यी चुनौतीहरू छन्, साधन र स्रोतको चुनौती, फेरि नेतृत्व गर्ने चुनौतीहरू। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ म राजनीतिक कुरातिर जान चाहन्छु।
अह
धेरै प्रयोग हामीले गऱ्यौँ नेपालमा, अहिलेसम्म प्रयोगमै छौँ र हामी एउटा निश्चित संरचनातिर बढ्न सकेका छैनौँ, जो कि सबैलाई समेटेर सबैको अपनत्व हुने गरी र सबैको सहभागितामा सञ्चालित होस्। सङ्घीयता त सीमान्तकृत वर्गको माग हो, त्यसको अनिवार्यता हो र काङ्ग्रेसले, एमाले र अरू जुन सत्तापक्षका भनौँ न उहाँहरूले त बाध्यतावश स्वीकार गर्नुभएको छ। मलाई के लाग्छ भनेदेखि कि यो सङ्घीयतालाई फेल गर्नका निमित्त नै यस्ता चाहिने कुराहरू यहाँ चाहिने आइरहेको छ। अहिले जुन यो स्थानीय तहहरूको संरचना जुन बनाइएको छ त्यसमा चाहिँ के छ भनेदेखि त्यसको खास नियत चाहिँ के हो भने जुन अधिकारको कुरा यहाँले गर्नुभयो 21वटा 22वटा अनुसूचीमा जुन छ र सङ्घीयताको भावना र मर्म अनुसार त सङ्घीय सरकार, त्यसपछि प्रदेशको सरकार र त्यसपछि स्थानीय सरकार हुनुपर्ने हो। तर प्रदेशको सरकारको स्वायत्तता कम होस्, त्यसको प्रभावकारिता कम होस्, त्यसले स्वशासनलाई अगाडि बढाउनै नसकोस् प्रदेशमा भन्ने मानसिकताले यो अहिलेको संरचना चाहिँ बनाइएको छ। त्यस कारणले हामीलाई यो संरचना नै स्वीकार छैन।
अह
अर्को दृष्टिकोणले हेर्ने हो भनेदेखि जसरी डाक्टर पोखरेलले एउटा कुरा उठाउनु भएको थियो कि यो नेताको चुनाव भएको हो कि प्रतिनिधिको चुनाव भएको हो, यो संरचना नै खिचडी जस्तो बनाइएको छ क्या। यो प्रतिनिधि होइन, प्रतिनिधिको चुनावै होइन, यो विकासको इकाइ हो भने कि राजनीतिक इकाइ हो? विकासको इकाइ हो भने पहिले पनि यो कुरा उठेको थियो कि स्थानीय तहको निर्वाचन गर्दाखेरि चाहिँ दलीय आधारमा चाहिँ हुनु हुँदैन, तब एउटा प्रतिनिधित्वको भावना आउँछ र सबैलाई समेटेर सबैलाई लिएर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ आउँछ। तर त्यो पनि भएन। स्थानीय तहको कुरा गरियो, विकासको कुरा गरियो, तर चाहिँ के भनेदेखि राजनीतिक आधारमा, राजनीतिक दलीय आधारमा चाहिँ निर्वाचन भयो। र तपाईँले भनिहाल्नुभयो अघि नै कि यस्ता सपनाका कुराहरू र बेच्ने कुराहरू चाहिँ नै यस निर्वाचनमा चाहिँ आएको छ। त्यो यो ठुलो समस्या हो यो पनि। अर्को कुरा चाहिँ के छ भनेदेखि कि मलाई लाग्दैन यो संरचना तपाईँको सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। स्थानीय तहलाई धेरै अधिकार दिएको छ भनिएको छ। पूर्व अर्थमन्त्रीजीले अहिले नै भन्नुभयो कि अब सङ्घीय सरकारले नै घाटाको बजेट बनाउनु पर्ने बाध्यता छ, बाहिरको स्रोतमा आधारित रहनु पर्ने हुन्छ।
अह
तर अहिले स्थानीय तहलाई शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी र अन्य धेरै कुराहरूको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको छ र स्थानीय तहको कुनै स्रोत साधन केही पनि अहिले निर्मित भइसकेको छैन। त्यसलाई चाहिँ फेरि सङ्घीय सरकारमाथि नै निर्भर गर्नुपर्ने हुन्छ। भन्दाखेरि भोलि समस्या के आउँछ भने शिक्षा र स्वास्थ्यको बारेमा सङ्घीय सरकारले यो त अब जिम्मा दिइसक्यो त, अब गर न त, हामीले गर्ने होइन भनेर चाहिँ पन्छिने स्थिति, साधन स्रोत नहुने स्थिति। सेवाको कुरा गर्ने हो भने यति विशाल 60 किलोमिटरमा पनि तपाईँको एउटा गाउँपालिका रहेको छ भन्ने कुरा चाहिँ सुनियो। र एउटा गाउँमा त एउटा गाउँ गाविसमा त सेवा प्राप्त गर्न जनतालाई यति गाह्रो थियो भने अब जनतालाई फेरि के भने बडा हाकिम सिस्टममा आउनु पर्यो। अब के गर्नु पर्यो, पहिले आफ्नो गाउँमा सिफारिस गराउनु पर्यो, सरजमिन गराउनु पर्यो, त्यो बोकेर फेरि चाहिँ के भनेदेखि गाउँपालिकाको या नगरपालिकाको केन्द्रमा जानु पर्यो र त्यहाँ गएर चाहिँ अब कहिले हुने हो त्यो काम, हाकिम हुने हो कि होइन, कि अब घर जानुभएको छ कि कुनै नाता कुटुम्ब कहाँ जानुभएको छ कि काठमाडौँमा मन्त्रालयमा धाइराख्नु भएको छ कि, यी समस्याहरू थुप्रै
यस्तो हुन्छ नि त, त्यहाँको स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि त घरमै छेउमै हुन्छ नि, टोलमै हुन्छ। पहिला जस्तो तपाईँले सरकारी काम गर्दाखेरि देखेका समस्यालाई अलिकति तपाईँले उल्झन गर्न खोज्नुभयो, तर अहिले त सरकार नै घर आँगन टोलमै हुन्छ भनेपछि आशंका भन्दा पनि एकचोटि प्रयोग गरेर हेरौँ न।
पहिले पनि थियो नि, पहिले होइन पहिले पनि थियो नि। यो चाहिँ के छ भने वास्तवमा जनतालाई अधिकार दिनुभन्दा पनि जनताको अधिकारलाई बडा चालाकीपूर्वक बडा हाकिम मार्फत केन्द्रमा लग्ने प्रयास गरिएको छ। र फेरि चाहिँ के भने साधन स्रोतको कमी हुन्छ, विशाल क्षेत्र, योजनाको निर्धारण पनि हुन सक्दैन, त्यसमा नै झगडा झैझन्झटहरू हुन्छन् र त्यसको कार्यान्वयन पनि गर्न सकिँदैन। त्यो समष्टिगत अब सबै पुरा त्यो क्षेत्रभरि गर्न सक्ने साधन स्रोत हुँदैन, त्यो चाहिने के भनेदेखि त्यस्तो योजना बनाउन सकिँदैन र चाहिँ त्यो योजनाको लागि नै फेरि चाहिँ के भनेदेखि आपसमा विभाजन हुने, झैझगडा हुने स्थितिहरू, यस्ता ठुला विकृतिहरू चाहिँ आउनेवाला छ। र यो संरचना पनि तपाईँको यो काम लाग्ने संरचना छैन जस्तो मलाई चाहिँ लाग्छ।
सफल हुनेमा तपाईँहरू आशंकित हुनुहुन्छ। पोखरेलज्यू, यति यो स्थानीय संरचना जुन तयार छ स्थानीय तहको, यति चिन्ताजनक अवस्था छ, यति अब यो संरचना नै प्रयोगमा आउन सक्ने, यसले काम गर्न नसक्ने अवस्थाको छ कानुनी रूपमा हेर्दाखेरि र त्यहाँको भूगोलको जटिलता।
अब सबै ठाउँमा एकै प्रकारको छैन, त्यस कारणले हामीले जनरलाइज गर्दा कहीँ फिट हुने कहीँ नहुने हुनसक्छ। तर के हो भने हामीले पटक्कै अनुभव नगरेका कुरा होइन नि यी, होइन? फरक यति हो कि अब हामीले कतिपय हिजो गाविसले गरिरहेको कुरा अब वडाले गर्ने हुन्छ।
हिजो गाविसले गरेका काम कारबाही अब ओडाले गर्छ।
अब वडाले, मैले खालि त्यो स्केलको हिसाबबाट भने। त्यसनाले सर्भिस दिने सन्दर्भमा, सर्भिस लिने सम्बन्धमा चुनौतीहरू हुन्छन् यहाँ, खास गरेर त्यस्तो ठाउँमा जहाँ चाहिँ यातायातको सुविधा छैन, अलि दूरदराज, अलिक रिमोट एरिया छ, त्यहाँ समस्याहरू हुन सक्छन्। तर फेरि पनि के हो भने हामीले यो जुन प्रकारको एउटा पद्धति अवलम्बन गरेका छौँ र जसरी जान सकिन्छ भन्ने एउटा कन्फिडेन्सको साथ अगाडि बढेका छ, मलाई लाग्छ त्यसमा जाँदा यो नेसनको ब्यालेन्स डेभलपमेन्ट है, सन्तुलित विकास हुन्छ। र अर्कोतिरबाट जुन प्रकारको कन्सन्ट्रेसन काठमाडौँमा हुन्थ्यो नि, यसलाई अन्यथा नलिनु होला, जे कुरो पनि सिंहदरबार, जे कुरो पनि सिंहदरबार भन्ने चिजबाट मुक्ति हुन्छ। अब हामीले हुन्छ भन्ने विश्वासका साथ र जे अधिकार प्राप्त भएको छ त्यसलाई स्थानीय यी सरकारहरू, इकाइहरूले अब अभ्यास गर्न थाल्नुपर्छ। त्यसमा शङ्का गरिराख्ने होइन। जसले असर्ट हुन्छ, असर्टिभ हुन्छ, जसले चाहिँ लिँदै जान्छ उसले बढी गर्दै जान्छ यसमा, अरू पर्खिएर बस्नेहरू पछाडि पर्छन् पनि यसमा। त्यस हुनाले अब यहाँनिर केन्द्रीय सरकारको एउटा जिम्मेवारीभित्र के पर्छ भने कमजोरलाई अलिकति सघाउने कुरो छँदै नै छ, त्यहाँ अलिकति डिस्क्रिमिनेटरी हुनैपर्छ। अर्कोतिरबाट स्थानीय तहको जुन चाहिँ नि अहिले प्रतिनिधिहरू आएका छन्, जुन इकाइ बनेको छ, ऊ पनि असर्टिभ भएर आफ्नो अधिकार लिँदै प्रयोग गर्दै जानुपर्ने हो।
यो संरचना कति व्यवहारिक छ? मानिसहरूले यसमा प्रति, विश्लेषकहरूले यो संरचनाको बनावटप्रति पनि त्यति सकारात्मक धारणा राखेको पाइँदैन, त्यति व्यवहारिक, त्यति प्राविधिक रूपमा चुस्त दुरुस्त छैन भनेर पनि टिप्पणी गरेको अवस्था छ।
अब यसो छ, यो यसो छ, अब यसो छ हेर्नुहोस्, अब हामीले यो राष्ट्रलाई कस्तो बनाउन खोजेको हो भन्नेमै यसलाई हेर्नु पर्यो। हामीले के भनिरहेका छौँ भने यो राष्ट्र चाहिँ अब एक प्रकारले गाउँ रहँदैन।
रहँदैन।
हामीले के भनेका छौँ भने गाउँ पनि अब के हुन्छ भन्दा अर्बन भिलेज हुन्छ, होइन, अथवा सहरी गाउँ हुन्छ भन्ने यो परिकल्पना छ यहाँ।
सहरीकरणको विकास हुन्छ।
भने के छ भन्दाखेरि हामीले आउँदो 2 दशक 3 दशकपछि नेपालको यो मुहार चेन्ज गर्छौँ भनेको छौँ, एउटा आधुनिक एउटा चाहिँ राष्ट्र बन्दैछ भन्नेमा हामी त्यसरी जाँदैछौँ, होइन। हुँदाखेरि अहिले जसरी हामीले गाउँपालिका भनेका छौँ त्यसलाई पनि अहिले अङ्ग्रेजीमा भन्दा के नाम भन्ने भनेर अझै क्वेसन गर्दैछौँ हामी, त्यसलाई चाहिँ रुरल म्युनिसिपालिटी भन्ने भनिरहेका छौँ यहाँ। भनेको अर्थ के हो भने अहिले नै हामीले एक प्रकारले झन्डै 60% नेपालीलाई चाहिँ डेफिनेसन परिभाषा अनुसार हामीले म्युनिसिपालिटीमा राखिसकेका छौँ है। र अब त्यही अनुसार त्यसको व्यवस्थापन गर्ने, त्यही अनुसार त्यहाँको रिसोर्सेसहरू परिचालित गर्ने, मान्छेहरूलाई नजिक नजिक ल्याउने, पूर्वाधारहरू विकास गर्दै जाने, जसले गर्दा आर्थिक क्रियाकलाप चाहिँ विभिन्न ठाउँमा बढ्दै जान्छ। यो आर्थिक क्रियाकलापको डिसेन्ट्रलाइजेसन पनि हो। अब क्वेसन आउँछ, पहिला 5वटा विकास क्षेत्र हुँदा पनि त आखिर हामीले गरेकै थियौँ, किन सुर्खेत डेभलप हुन सकेन, किन दिपायल हुन सकेन भनेर क्वेसन गर्न सक्नुहुन्छ। त्यसको एउटै कुरा के हो भने हामीले अधिकार दिएन।
तर नेतृत्वमा इच्छा शक्ति पनि हुनु पर्यो नि, किनकि प्रवृत्ति यही हो, आचरण यही हो र पात्रहरू पनि त्यही प्रवृत्ति अन्तर्गत नै परिचालित हुन्छन्।
अधिकार त्यो पनि हुनु पर्यो। त्यहाँ एउटै पोइन्ट मात्रै हामीले के गर्यौँ त्यति बेला
हाम्रा संयन्त्र तिनै हुन्। हामी यो झन्डै 14-15 वर्ष राजनीतिक संयन्त्रको नाममा कर्मचारी तन्त्रले चल्यो, ती संरचना भत्काउन पनि अझै कठिन हुन्छ।
कठिन हुन्छ। म त खालि एउटै पोइन्ट के हो भने कि चाहिँ फरक यहाँनिर छ कि अहिलेकै यही चुनावले, अहिलेकै जुन चुनाव छ त्यसैले जुन प्रकारको एउटा वेभ देखाइरहेको छ, जुन प्रकारको भावना उत्साह देखाइरहेको छ र लुकेर बसेको इनर्जी, इच्छा, ऊर्जालाई बाहिर ल्याइराखेको, जसलाई हामीले लेटेन्ट भन्छौँ, लुकेर बसेकोलाई, त्यो नै यो नेसनको डेभलपमेन्टको लागि वास्तवमा शक्ति हो भनेर लिनुपर्ने हुन्छ। त्यसलाई व्यवस्थापन गर्नेमा यी इकाइहरू आफैमा सबै सक्षम हुँदैन, स्वाभाविकै हो, अनुभव कम हुनसक्छ, प्रयोग पनि हो। त्यस हुनाले केन्द्रीय सरकारको जिम्माभित्र के पर्छ भन्दाखेरि यहाँ चाहिँ बडा प्रुडेन्टली राम्रोसँग कल्टिभेट गरिदिने यसलाई।
भोलि कालान्तरमा यस्तो अघि लालजीले पनि भन्नुभयो, कालान्तरमा यो स्थानीय बिस्तारै बिस्तारै फेरि सङ्घप्रति नै आस्था राख्न बाध्य पार्न सकिन्छ, त्यो खालको संरचना हो, त्यस्तो बनाइएको छ। यो त अधिकार त नाम मात्रैको हो कि बडा हकिमले मात्रै यसको उपयोग गर्छन्, गर्न सक्छन् भन्ने उहाँले आशंका व्यक्त गर्दै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ?
मलाई त त्यो लाग्दैन, यो लाग्दैन।
लाग्दैन।
किनभने हेर्नुहोस्, एकपटक अधिकार गइसकेपछि त्यसलाई ब्याक लिने भनेको कुरा त्यति सजिलो छैन। त्यो पनि नेपाली धेरै सचेत भइसकेका छन् होइन। र आजभन्दा चाहिँ 20 वर्ष 25 वर्ष अगाडिको
हामी 54 सालका मतदाता होइन, हामी 74 सालका।
होइन, जति बेला गाउँ विकास समितिको एउटा चाहिँ मिटिङ भएपछि चाहिँ त्यसको माइन्युट चाहिँ घर घरै लगेर सही गराउनु पर्ने स्थितिको जुन भन्ने चलन छ त्यो अवस्थाको होइन, काफी अगाडि आइसकेको छ। त्यस हुनाले हेर्नु के पर्ने छ भने यो राष्ट्र चाहिँ आधुनिक हिसाबबाट समृद्ध बन्ने तर्फ जाँदैछ, कुरो त्यहाँनिर हो। र
यो संरचनाले हामी समृद्धि उन्मुख छौँ।
छौँ।
तपाईँ के भन्दै हुनुहुन्थ्यो लालजी?
डाक्टर पोखरेलले बडा सैद्धान्तिक उसबाट चाहिँ आफ्नो आशालाई अगाडि बढाउनु भयो, मलाई राम्रै लाग्यो उहाँको कुरा, उहाँको कुरा मलाई राम्रै लाग्यो।
एक किसिमले यो सकारात्मक विश्वास पनि हो नि।
तर म एउटा कुरा के भन्न चाहन्छु भने अब उहाँ त अब विकासको विज्ञ नै हुनुहुन्छ, योजना आयोगमा हुनुहुन्छ, तर योजना आयोगमा काम गर्दा पनि मलाई लाग्छ उहाँले पक्कै पनि यो अनुभूति गर्नुभएको होला कि यहाँ सरकार बदलिँदै, मन्त्री बदलिँदै योजनाका कुराहरू चाहिने बदलिरहेका हुन्छन्।
पक्कै पनि।
यो अहिले हाम्रो नेपालमा यस्तो वातावरण छ र मलाई लाग्छ के भने कि विकासलाई सही दिशामा लग्नका निमित्त त सबभन्दा पहिले हामीले त्यो क्षेत्र क्षेत्रको आफ्नो विशेषता छ, त्यो देशको निमित्त कुन चाहिँ दिशामा अगाडि बढ्न सक्छ र कुन चाहिँ क्षेत्रलाई उसले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने निर्धारण हुनुपर्छ। र त्यसपछि दृष्टि पनि चाहियो, योजना पनि चाहियो र कार्यान्वयनको
र इच्छा शक्ति पनि चाहियो, को पक्ष पनि दरिलो हुनु पर्यो।
सुनिश्चितता पनि चाहियो। र अहिले के छ भने जुन संरचना अहिले बनाइएको छ, मैले अघि नै भने कि यो प्रादेशिक शासन जुन छ नि यो संहितामा हुने, त्यसलाई चाहिँ कमजोर गर्न बनाइएको छ। प्रादेशिक शासन अन्तर्गत स्थानीय निकायहरू हुँदाखेरि चाहिँ के हुन्छ भने त्यो डेभलपमेन्टको जोनिङ पनि गरिन्छ, कुन चाहिने क्षेत्रलाई कतातिर अगाडि बढाउने र त्यसको योजना कसरी बनाउने र त्यसलाई कार्यान्वयन गर्न चाहिने सहयोग कसरी गर्ने र त्यसलाई चाहिने कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। त्यो नै यहाँ छैन। जुन यहाँ चाहिने अधिकारको बाँडफाँड भएको छ यो संविधानमा, त्यस कारणले मेरो चाहिने पक्का मान्यता यो छ, यो संरचना नेपालको निमित्त उपयुक्त छैन र यो पछि चाहिँ काम लाग्दैन। सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा विकासको नीतिको बारेमा पनि, योजनाको बारेमा पनि र अधिकारको बारेमा पनि यसले समस्याहरू नै पैदा गर्छ।
पाण्डेज्यू, अब अलिकति भोलि सरकारले 22 खर्बभन्दा बढीको बजेट, 12 खर्बभन्दा बढीको बजेट प्रस्तुत गर्दैछ र यो 12 खर्बको बजेटको जुन आउँदैछ त्यो विगत सरकारको निरन्तरताको नै र निरन्तरता नै भनिएको छ।
22 होइन 12 खरब।
अब कस्तो बजेट आउँदैछ र बजेट हुन त तपाईँ प्रतिपक्ष हामीलाई के थाहा पनि भन्नुहोला, तर पक्कै पनि केही छलफल त भयो होला। अब यो सरकार अब यो काम चलाउ सरकार छ, बजेट ल्याउँदैछ तर ल्याउनै पर्छ, कानुनी बाध्यता छ, बजेट कस्तो आउनुपर्छ?
अनि सबभन्दा पहिलो कुरा त तपाईँले जो भन्नुभयो, अब हामी अप्ठ्यारो स्थितिमा छौँ। त्यो अप्ठ्यारो स्थिति के भने सामान्यतया प्रतिपक्षले सरकारको राजीनामा माग गर्छ जहिले पनि, किन ऊ त वेटिङ गभर्मेन्ट हो।
पक्कै पनि
तर अहिले परिस्थिति कस्तो छ भने हामी चाहिँ राजीनामा दिँदा पनि खुसी हुने स्थिति छैन, होइन, खुसी हुने स्थिति छैन।
राजीनामा दिनुहुन्न यो सरकार भन्दै हुनुहुन्छ।
किन भन्दा त्यसले अन्यलता बढाइरहेछ। आज राजीनामा दिन्छ, भोलि नीति ल्याउँछ। राजीनामा दिए सरकारको के नीति हुन्छ होइन, त्यो नीतिको कसले चाहिँ के भनेदेखि अनुसरण गर्छ, त्यसको जवाबदेहिता कसले लिन्छ, यी जम्मै कुराको अनि एउटा अप्ठ्यारो स्थितिमा अहिले अगाडि बढिरहेछ। त्यस्तै अन्तर्गत अब त्यही नीतिलाई चाहिँ अँगालेर बजेट आउँदैछ र बजेट आउँदाखेरि हामीले क्लियरली 3-4 वटा कुरा भनेका छौँ सरकार पक्षलाई। यद्यपि बजेटको सबै टेक्स्ट आदि इत्यादिको बारेमा हामीसँग कुरा हुने कुरा पनि आएन, नीतिमा पनि र बजेटमा पनि हामीले के भनेका छौँ भने पहिलो यो बजेटले नयाँ कार्यक्रमहरू ल्याउनु भएन, नीतिमा पनि त्यो कुरा आउनु भएन। दोस्रो, स्थानीय तहको चुनाव भएको छ, स्थानीय तहलाई अब संविधानले नै अधिकार दिएको हुनाले उसलाई साधन स्रोत दिनु पनि पर्यो फेरि, किनभने जनशक्तिको समस्या छ, उनीहरूको भौतिक पूर्वाधारको छ र उनीहरूलाई चाहिँ आर्थिक स्रोत पनि दिनु पर्यो, भनेपछि साधन स्रोत जरुरी पनि छ। तेस्रो, पुनर्निर्माणको पक्ष छ, त्यो पुनर्निर्माणको कामलाई तीव्रता दिनु छ, भूकम्पबाट चाहिँ क्षति भएको ठाउँको पुनर्निर्माणको तीव्रता दिनु छ। र चौथो, हाम्रा केही राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती आयोजनाहरूलाई पनि गति दिनु छ, त्यसलाई अगाडि बढाउनु छ। यस सन्दर्भमा नै बजेटले चाहिँ फोकस गरोस् भन्ने हाम्रो चाहिँ हामीले सुझाव दिएका छौँ। र यो चालु वर्षमा नै बजेट के छ भने 1049 को छ। त्यो 1049 को बजेटलाई तपाईँले थोरै यी विषयमा जाने बित्तिकै पनि त्यो करिब 1200 पुगिहाल्छ। सरकारलाई कहाँ नै लगानी गरौँ, पैसाको एकदम छेलोफेलो भयो साधन स्रोतको, त्यस हुनाले अब चाहिँ विपक्षीले चाहिँ अप्ठ्यारो पारे, हामीलाई नयाँ चाहिँ नीतिहरू दिन ल्याउन दिएन, बजेटमा नयाँ कुरा गर्न दिएन भन्नुपर्ने ठाउँै छैन। किन भन्दा हाम्रो साधन स्रोत यसरी छरिएको छ कि त्यो छरिएको साधन स्रोतले चाहिँ 5 वर्षमा बनाउनु पर्ने चिजलाई अहिलेको अवस्थाबाट गुज्रिने हो भने 25-30 वर्ष पनि नबन्ने अवस्था छ। सबतिर योजना छर्ने, कहीँ पनि समयमा पुरा नहुने स्थिति भएले हामीले के भन्यौँ भने केन्द्रित रूपले केही राष्ट्रिय गौरवका योजनामा पैसा हालौँ, जसले गर्दा एउटा नतिजा पनि देखियोस्। दोस्रो, यो पुनर्निर्माणमा पैसा जाओस्, किन सधैँ टेन्टमा बसेको भएर विदेशीदेखि स्वदेशी सारा मान्छेले या जो मर्कामा परेका छन्, जो चाहिँ पीडित छन्, तिनीहरूले कहिले न्याय पाएनन् भन्ने जस्तो प्रश्न सधैँ सुन्ने स्थिति अन्त्य गर्नु पर्यो छिटोभन्दा छिटो। हामीले तोकेको चाहिँ त्यो पुनर्निर्माण प्राधिकरणको लागि दिएको टाइम पनि सिद्धिन लागिसक्यो, त्यस हुनाले पनि त्यो काम छिटो फास्ट गर्नु पर्यो। त्यसको लागि स्थानीय तह आएको छ, उसलाई त्यस काममा परिचालन गर्यो भनेदेखि यो काम छिटो हुनसक्छ, त्यस हुनाले यो यसमा पैसा राख्नु पर्यो। तेस्रो चाहिँ अर्को स्थानीय तहमा चाहिँ पैसा दिनु पर्यो र आफ्नो चालु जो नियमित जो छ त्यसको लागि पनि जाँदाखेरिमा लगभग यो पहिला सुरुमा 1156 भनेको थियो, अहिले 1209 भनेको छ। 1209 पनि केही काट्न सक्छ, केही नाग्न सक्छ, तर अनुचित हिसाबले अरू हिसाबले जानु भएन र नयाँ कुरा चाहिँ यसमा घोषणा गर्नु भएन। अर्को हामीले के भनेका छौँ भने सरकारलाई अबन्डा पैसा कुनै राखेर पछि बाँड्ने गरी कुनै त्यस्तो काम नगरियोस्, कुनै शीर्षकमा विविध या अरू कुनै भनेर भोलि बाँड्ने गरी सरकारले एकलौटी गर्ने गरी त्यो काम नगरियोस्, त्यो पनि हामीले भनेका छौँ। र तेस्रो चाहिँ यो अनावश्यक रूपले चाहिँ कुनै नयाँ चाहिँ राजस्वमा स्किम दिने, के गर्ने, छुट दिने, चुनावलाई प्रभावित पार्ने खालको कुरा नहोस्, त्यसतर्फ पनि सरकारले सचेतता राखोस्, यो पनि हामीले भनेका छौँ। र यो परिधिभित्र बसेर बजेट आओस् र बजेटले के छ भने यसो गर्दाखेरिमा पनि, किनभने हामीसँग यति धेरै योजनाहरू हामीले घोषणा गरिसकेका छौँ कि त्यसको लागि जे हाले पनि पाउँछौँ, त्यो स्थिति छ अहिले। हामीसँग चाहिँ योजनाविहीन भएर नीतिविहीन भएर बसेको स्थिति छैन। यति धेरै चाहिँ विगतका योजनाहरू नीतिहरू चाहिँ पल्टाएर हेऱ्यौँ भने होइन गरिदिएदेखि पर्याप्त हुन्छ।
पक्कै पनि त्यसैलाई नै कार्यान्वयन गर्नुपर्ने।
त्यस हुनाले अहिलेसम्म नभएको समस्या त कार्यान्वयनको चुनौती हो।
पक्कै पनि
कार्यान्वयन गरिदियौँ भनेदेखि बजेटले चाहिँ यो चाहिँ भनौँ न अहिले जो कुरा आएको छ त्यही 12 खरबको आसपासको योजना त्यसैभित्र बसेर गरोस् भन्ने हाम्रो भनाइ छ।
पक्कै पनि यो बजेटले संविधान कार्यान्वयन, निर्वाचन, ऊर्जाको विकास, तपाईँले भने जस्तै पूर्वाधार, कृषि विकास, शिक्षा, स्वास्थ्य, गरिबी, पुनर्निर्माण, थुप्रै सवाल छन्।
निर्वाचन पनि छन् सामु, यी त जम्मै भनौँ न बजेटमा चालु योजनामै भएका कुरा हो।
तर बजेटमा नै आउने रहेका नै विषय प्रसङ्गहरू छन्। पोखरेलज्यू, तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ। बजेट कस्तो आउनुपर्छ? हुन त बजेट सायद तयार भइसक्यो, अब भोलि प्रस्तुत हुनेछ। एउटा हामीले पूर्व समीक्षा गर्दैछौँ।
मलाई लाग्छ यो नीति तथा कार्यक्रम जुन चाहिँ राष्ट्रपतिजीले प्रस्तुत गरिसक्नुभयो, करिब करिब त्यसले आइडिया दिइसकेको छ। यसले निरन्तरता दिने हो, धेरै कुरामा छरिन्छ जस्तो मलाई लाग्दैन यसको। र अर्को कुरा के देखिन्छ भने मेन चुनौती अहिले अथवा गर्नुपर्ने जिम्मेवारीभित्र यो बजेटको के छ भन्दा संविधानको कार्यान्वयन हो। संविधानका खास गरेर हामीले अहिले जति इकाइहरू बनाएका छौँ उनीहरूलाई व्यवस्थित रूपमा फङ्सन गर्न सक्ने हिसाबबाट रिसोर्स पनि दिनुपर्ने र प्राविधिक सहयोग पनि दिनुपर्ने स्थिति छ। प्राविधिक भन्नाले एडमिनिस्ट्रेटिभ पनि त्यो भित्र पर्यो, तिनीहरूलाई क्रिएट गर्ने, तिनीहरू बनाउने क्रममा हामीहरू छौँ। त्यसमा मेन फोकस त जान्छ।
पहिलो चरणमा चाहिँ अहिलेको स्थानीय निकायलाई, स्थानीय तहलाई चाहिँ यो बजेटले पाल्नुपर्छ।
पाल्ने मात्रै कुरा होइन कि उनीहरूलाई काम गर्नको लागि होइन, प्रोग्रामहरू गर्नको लागि पनि, व्यवस्थित हुनको लागि पनि चाहिने रिसोर्स पनि दिनु पर्यो, सहयोग पनि। एउटा त्यहाँनिर छ मेजर कुरा, किनभने यो पहिलो बजेट हो यस प्रकारको हामीले चाहिँ अब स्थानीय इकाइहरू बनाएपछिको। दोस्रो कुरा चाहिँ के छ भने ठुला ठुला आयोजनाहरू छन्, तिनीहरूलाई निरन्तरता दिनुपर्ने नै हुन्छ, त्यो प्रतिबद्धता आएको पनि छ। र अर्को चाहिँ कहाँनिर चाहिँ यसलाई हाम्रो पुनर्निर्माणको जुन कुरा छ त्यो चाहिँ एउटा समयभित्र सिद्ध्याउनु पर्ने कुरा हो। त्यो 3 वर्षभित्र त 5 लाख घर त बनाउने भने हो नि त हामीले, होइन? त्यो त अब 2 वर्ष सिद्धिसक्यो हाम्रो। त्यस हुनाले ल त्यो एउटा चाहिँ सिद्ध्याउनु पर्ने छ र साथसाथै सार्वजनिक
पक्कै पनि यो 2 वर्षको बिचमा खुला आकाशमुनि बसेर उहाँहरूका उम्मेदवारहरूलाई मतदाताहरू मतदान गर्न बाध्य भएका छन्।
एक्ज्याक्ट त्यो एउटा पार्ट हो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिलेको यो वर्षको वास्तवमा आर्थिक जुन सूचाङ्कहरू छन्, इन्डिकेटरहरू निकै राम्रो छ। अब अर्थमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, हेर्नुहोस् वृद्धि दरको मात्रै होइन, सबै हेर्नुभयो त मैले भने पोजिटिभ राम्रो छ, होइन?
पक्कै नै आर्थिक वृद्धिदरमा एकदम सकारात्मक छ।
इन्फ्लेसन साह्रै कम छ र कतातिर गइराखेका छन् उद्योगहरू, खास गरेर यो लोड सेडिङ खतम भएपछिको उद्योगहरू बढी चल्न थालेका छन् अब, होइन? त 25-30% चाहिँ क्यापासिटीमा चलेको थियो भने अहिले 40, 45, 50%को हाराहारीमा, कति चाहिँ त 80-90%को हाराहारीमा चल्न थालिसक्यो उद्योगहरू। यो सबै भने के हो भने एकदम पोजिटिभ ट्रेन्ड हो। र अब आउने बजेटले यो जुन गति लिएको छ त्यो गतिलाई चाहिँ अझ सपोर्ट गर्ने किसिमको हुनुपर्छ। कुनै पनि कारणवश, चाहे नीतिगत हिसाबबाट होस्, चाहे भोलि अरू कुनै कारणबाट होस्, यो अहिले देखिएको पोजिटिभ ट्रेन्ड चाहिँ हट्न हुँदैन। त्यस हुनाले अहिले यो अब आउने बजेट र खास गरेर जुन नीतिगत रूपमा जुन कुराहरू हामी ल्याउँछौँ त्यसमा चाहिँ यसलाई ध्यान दिनुपर्छ, किनभने जे अचिभमेन्ट भएको छ यसको अगाडि जाने हो
सरकारको नीति तथा कार्यक्रमले नै मिनी बजेट हो, यसले नै एउटा सङ्केत त गरिसकेका छ कस्तो आकारको प्रकारको बजेट आउँदैछ भनेर।
गरिसकेका छ। राइट। अर्को चाहिँ हामीले अचिभ गर्न खोजेको जुन चाहिँ ग्रोथ रेट हो त्यो अघि उठिराखेको हुनाले राम्रोसँग अहिले चाहिँ नि 7+ हुन्छ भनेर जो भनिराखेको छ, होइन, त्यो भनेको अहिले त धेरै वर्षपछि, धेरै डिकेडपछि नै हामीहरूको चाहिँ यो हाइएस्ट ग्रोथ हो। त्यसमा हामी खुसी मनाउनु पर्ने स्थिति छ। अब त्यो भित्रका डिटेल कुराहरूभन्दा पनि पोजिटिभ ट्रेन्ड जुन चाहिँ मेसेज दिइराखेको छ त्यसमा हामी बस्नुपर्ने हुन्छ। र जे कारणले गर्दाखेरि जसरी हामीले अचिभ गर्न सक्यौँ तिनीहरूबाट अरू पनि क्षेत्रहरूमा, जस्तो विद्युतको क्षेत्रमा जे गर्न सक्यौँ त्यस्तै अरू पनि यस्ता सेक्टरहरू छन् जहाँनिर कि यस्तो अडिएर अड्किएर बसेको चाहिँ खुलायो भने मलाई लाग्छ ग्रोथ चाहिँ अगाडि जान सक्छ। अहिलेको बजेटले त्यो कुरो देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
मुख्य रूपमा बजेटले संविधान कार्यान्वयन, पुनर्निर्माण र उद्योग धन्दा, आर्थिक समृद्धिको मुद्दालाई बढी।
मेन कुरा जुन एउटा ट्रेन्ड लिएको छ त्यसलाई सपोर्ट गर्दै अगाडि जाने किसिमको हुनुपर्छ।
लालजु, तपाईँहरूको सोचमा कस्तो आउनुपर्छ बजेट?
हेर्नुहोस्, हामी त अहिले आन्दोलनमा छौँ, बजेटको बारेमा हामी त्यति केन्द्रित भएका छौँ, तर हाम्रो चाहिँ दुई चारवटा कुराहरू छन्।
तर बजेट त तपाईँहरूको क्षेत्रलाई पनि चाहिन्छ।
म उहाँहरूको कुराबाट धेरै फरक मत राख्दिनँ, तर म त्यसमा जोड्न चाहन्छु। अहिलेसम्म नेपालको बजेट वितरणलाई सन्तुलित गर्न सकेको छैन। हाम्रो सुरुदेखिको यो माग छ कि मधेसमा विविधता छ, त्यहाँ मधेसी छन्, थारू छन्, आदिवासी जनजाति छन्, नेपाली भाषी जसलाई हामी पहाडी भन्छौँ, सबै गरेर हामी चाहिँ 52% जति छौँ। तर मधेसका ती जिल्लाहरू मानवीय विकासको सूचकाङ्कमा अहिले सबभन्दा तल छ। यो किन हो भनेदेखि यो वितरण प्रणाली जुन हाम्रो मुलुकको छ त्यो चाहिँ विभेदपूर्ण छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो। र अहिले पनि यो स्थानीय तहको जुन निर्धारण भएको छ त्यसलाई चाहिँ अब सङ्ख्याको हिसाबले दिइन्छ, गाउँपालिकालाई यति, नगरपालिकालाई यति भनेर चाहिँ हाम्रो नेपालमा जुन चलन छ त्यो त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ के भनेदेखि जोड दिँदै आएका छौँ कि जनसङ्ख्याको हिसाबले नै स्थानीय तहको निर्धारण हुनुपर्छ। त्यो यो अब बजेट त तपाईँले भनिहाल्नुभयो, त्यो त तयार भइसकेको छ, भोलि प्रस्तुत नै हुने हो। तर हाम्रो भनाइ चाहिँ के छ भने यहाँका बजेटहरू, यहाँका योजनाहरू वितरण प्रणालीलाई सन्तुलित गरेर जनसङ्ख्याको हिसाबमा त्यसलाई चाहिने साधन स्रोतलाई पुर्याउनु पर्छ भन्ने एउटा कुरा। अर्को कुरा हाम्रो तराईको यो म्यान पावर भनौँ, ह्युमन रिसोर्सेस बाहिर गएर चाहिने के भनेदेखि काम गर्नुपर्ने
वैदेशिक रोजगारमा यो तराईको जनसङ्ख्या बढी, युवाहरू बढी खाडी मुलुक जाँदैछन्।
बाध्यता बढिरहेको छ। र सबभन्दा पहिले त अब कुनै पनि मुलुकको विकासको निमित्त, त्यसको ग्रोथको निमित्त त आफ्नो जुन मानवीय संसाधन हो त्यो नै यहाँ नभएपछि अरू देशमा काम गर्न गएपछि त त्यसलाई चाहिँ रोक्नुपर्छ। र अहिले हाम्रो चाहिँ के छ भनेदेखि रेमिटेन्स प्राप्त गरेर यो देशलाई चलाउन धान्नको निमित्त, आनन्द गर्नको निमित्त कसरी हामी विदेश पठाउने, कसरी त्यो सुविधाजनक बनाउने भन्नेतिर हामी चाहिने बढी गइरहेछौँ। रोजगारको सृजना गरेर यो विदेश गएर आफ्नो चाहिने श्रम शक्ति फाल्ने जुन स्थिति नेपालमा छ, बाध्यता छ, नेपालको क्रिम भनौँ न, अब युवाहरू, यो तपाईँको एक्सपर्ट्सहरू सबै चाहिँ सबै क्षेत्रका विदेशमा गइरहेका छन्। म योजना निर्माण गर्नेहरूसँग पनि यो विनम्र निवेदन गर्न चाहन्छु र यो देशको चाहिने के भनेदेखि आर्थिक विकासको दिशा तय गर्नेहरूलाई पहिले यसलाई चाहिने हामीले रोक्नु पर्छ। यो अत्यन्तै जरुरी कुरा छ। र अर्को कुरा चाहिने के भने ऊर्जाको क्षेत्रमा पनि हामी चाहिँ बडा स्वाभिमानी कुरा गर्छौँ, कुरा गर्न चाहिँ होइन, तर चाहिँ के भनेदेखि ऊर्जाको क्षेत्रमा यदि हामी आफै आत्मनिर्भर हुन सकेनौँ भनेदेखि त्यो मुलुकको विकासलाई अगाडि चाहिँ बढाउन सकिँदैन। त्यसकारण हामी राष्ट्रिय जनता पार्टीका कुरा गर्दाखेरि, त्यसको तर्फबाट कुरा गर्दाखेरि वितरण प्रणालीलाई सन्तुलित बनाउनु पर्यो, रोजगारको अवसरहरू यही सृजित गरेर हाम्रो श्रम शक्तिलाई यही चाहिँ प्रयोग गर्न सक्ने, आफ्नै देशका निमित्त उत्पादन बढाउन सक्ने स्थिति बनाउनु पर्यो। र त्यसको अरू पूर्वाधारहरूको निर्माण त बिस्तारै बिस्तारै हुन्छ, तर अहिले प्राथमिकता चाहिँ ऊर्जामा दिनु पर्यो।
परनिर्भरता भन्दा पनि आत्मनिर्भरताको बजेट आउनु पर्यो।
हजुर,
म अन्तिममा छु, एक एउटा सवाल राख्छु म। पोखरेलज्यू, अहिले यो दाहाल नेतृत्वको सरकारलाई तपाईँले समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ छोटोमा?
10 महिना मलाई लाग्छ धेरै अब हामीले इकोनोमिक हिसाबबाट, डेभलपमेन्ट हिसाबबाट हेर्ने हो र केही पोलिटिकल कुराहरू पनि जे भएको छ, मलाई यसलाई सकारात्मक रूपमा यसलाई चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ।
10 महिने दाहाल नेतृत्वको सरकार,
खास गरेर यो जुन प्रकारको केही एकदम देखिने गरेर केही कुराहरू भएको छन्, जस्तो लोड सेडिङ, आर्थिक जो वृद्धि दर र स्थानीय तहको निर्वाचन जुन भएको छ, मलाई चाहिँ यो क्रेडिट दिनुपर्छ भन्ने मलाई लाग्छ र त्यो पोजिटिभ क्रेडिट उहाँ त्यो सरकारलाई जान्छ।
लोड सेडिङ, आर्थिक वृद्धि दर र स्थानीय तहको निर्वाचन।
मेरो त्यही म दिन्छु।
पाण्डेज्यू, प्रतिपक्षको आँखामा दाहालको 10 महिने सरकार।
होइन, सबभन्दा पहिला कुरा त होइन, अब प्रतिपक्षले पनि क्रिएटिभ र क्रिटिकल्ली नै हेर्छ होइन। पहिलो त दाहाल सरकारले त्यो अवधिमा लोड सेडिङ चाहिँ मुक्त भएकै छ। त्यसमा मैले अरू ठाउँमा नै कपाल अफ ठाउँमा चाहिँ क्रेडिट दिएको छु, होइन, गरेको छु।
तपाईँले त सार्वजनिक कार्यक्रममा नै खुला प्रशंसा गर्नुभएको छ।
तर अब अरू कतिपय कुराको सन्दर्भमा जस्तो चुनाव गर्नुभयो, चुनाव वास्तवमा चुनाव गर्नै पर्थ्यो, त्यो बन्नै त्यो सरकारै त्यसको लागि चाहिँ बनेको, त्यस हुनाले त्यो विशेषै कुरा थिएन, त्यो नयाँ कुरा थिएन कि, किनभने चुनाव त एजेन्डा नै थियो, होइन, अपरिहार्य थियो, स्वाभाविक थियो।
अपरिहार्य थियो, त्यो स्वाभाविक हो।
तर अब दुवै तह गर्नु पर्, दुवै एकैचोटि गर्नु पर्थ्यो, उहाँले एउटा गर्नुभयो, अर्को छोडेर हिँड्नुभयो, होइन होइन।
तर गठबन्धन नै गर्ने विश्वास छ।
अब त्यो एउटा, अब जहाँसम्म ग्रोथमा उहाँको त्यो सरकारको बेसी प्रयास नै भएको भन्दा पनि एक प्रकारको भवितव्य आइलागेको कुरा हो भन्ने ठान्छु म। किन भन्नुहुन्छ भने मेजर योजनामा गएको खर्च क्यापिटल एक्सपेन्डिचर चाहिँ करिब करिब शून्य छ। पोखरा एयरपोर्ट स्टार्टै भएको छैन, निजगढको अरू अरू विभिन्न यस्ता ठुला योजनाहरूमा खर्च भएको छैन, होइन।
निजगढ एयरपोर्ट तर फास्ट्यागको प्रारम्भ भयो।
यो त आज नै भयो, तर तपाईँको ग्रोथको कुरा त हिजै आइसक्यो, होइन। अब आएको यो हिजो आज गरे चाहिँ शिलान्यासले हिजो ग्रोथ रेट बढायो होइन नि, त्यो त मिल्दैन नि, मिल्छ र? आज गरेका कामले हिजो बढाएको भन्न त मिलेन होला।
त
अब जहाँसम्म जस्तो अघिल्लो वर्ष चाहिँ जिरो थियो, त्यो जिरो के थियो भने अघिल्लो साल हाम्रो 10 महिनामा चाहिँ निकाल्ने चलन छ, 0.7 थियो वैशाखको लास्टमा, र आर्थिक वर्ष सकेको 3 महिनापछि फाइनल हाम्रो गर्ने चलन छ 0.01, अलमोस्ट नन। लास्ट इयरको हाम्रो ग्रोथ चाहिँ एक प्रकारको जिरो फ्ल्याटमा थियो। त्यो अघिल्लो साल नभएको हुनाले अहिले बढेर माथि चढेको देखिन्छ, किनभने अघिल्लो साल कतिपय टेन्डर लागेका ठाउँहरूमा पनि काम भयो होला, प्रक्रियामा लगेको रहेका थिए, होइन।
समग्रमा भन्दाखेरि लोड सेडिङमा उपलब्धिमूलक, अन्यमा भने
त्यस हुनाले यो एउटा एक प्रकारको हो। अन्य कुरा चाहिँ अब पानी पर्यो धेरै, उहाँको कारणले पनि भन्दा परिस्थितिले, तर यो कुरा कन्टिन्युएसन गर्न चाहिँ चुनौती छ। अर्को साल 7.2% को चाहिँ लक्ष्यसहित आउने भन्दै हुनुहुन्छ, निरन्तरतामा चुनौती छ।
निरन्तरतामा चाहिँ चुनौती छ।
त्यो भयो भने त्यसले राम्रो कुरा गर्छ। अब तर गरेको कामलाई गरेको भन्दा हुन्छ कि लोड सेडिङ चाहिँ मुक्त भयो, जुन ढङ्गले भयो, चाहे भारतको ल्याएर भयो, चाहे यहाँको भएर भयो, म्यानेजमेन्ट सुधार भएर भयो, जे भएर भए पनि त्यो चाहिँ राम्रो कुरा हो।
तर व्यवस्थापन त सही नै देखिन्छ। अन्त्यमा लाल दाहाल सरकारको 10 महिना तपाईँको समीक्षामा
मलाई त के लाग्छ भनेदेखि सबभन्दा मूल त्यो सरकार निर्माणको एउटा कारण चाहिँ के थियो भने कि मुलुकका सबै जनतालाई समेटेर यो संविधानलाई सबैको निमित्त स्वीकार्य बनाउनु पर्ने र त्यसै आधारमा हामीले उहाँलाई समर्थन पनि गरेका थियौँ तीन सूत्रीय सम्झौता अन्तर्गत। तर त्यो काम उहाँले पुरा गर्न सक्नु भएन। यो संविधानलाई स्वीकार्य यो
त्योभन्दा यो संविधान कार्यान्वयन अथवा संशोधनभन्दा बाहेक अरू
होइन, यो कुरालाई यो सबभन्दा महत्त्वपूर्ण कुरा हो जुन उहाँले गर्नुपर्ने कुरा थियो।
त मुख्य तपाईँहरूको बाहेक भयो।
र अन्य कुराहरूमा पनि अब जस्तै लोड सेडिङको कुरा उहाँहरूले गर्नुभयो, वास्तवमा लोड सेडिङ त पानी पहिले पनि बढी पर्थ्यो, तर त्यसको व्यवस्थापन उचित तरिकाबाट हुन सकेन। र अहिले म यो सरकारभन्दा पनि यो अहिले जुन जसको नेतृत्वमा यो लोड सेडिङ चाहिँ समाप्त भएको छ त्यसलाई बढी जस हामीले चाहिँ दिनुपर्छ।
तपाईँले
कुलमा
र एउटा कुरा यो पनि एउटा कुरा यो पनि हामीले ख्याल राख्नुपर्छ कि विद्युतको आपूर्ति बाहिरबाट भएको छ, त्यसले पनि असर पारेको छ।
विद्युत प्राधिकरणको प्रमुखलाई बढी जस दिने हो, तर यो संरचना।
र मैले अघि नै भने कि त्यसको विकल्प चाहिँ हामीले खोज्नु।
हस् त, तपाईँहरू तिनजनालाई यो विशेष संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको प्रयासले आर्थिक समृद्धिका साथसाथै स्थानीय तहको निर्वाचन, दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूको प्रयास भएर सफलता होस् त्यो कामना गर्छु, विश्वास लिन्छु।
धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको पहिलो संस्करणको समीक्षा, त्यसै गरी सरकारको समीक्षा, प्रतिपक्षको भूमिका अनि त्यो सँगसँगै अनि यी मधेसमा देखिएका समस्या र बजेटको सन्दर्भ जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता ब्रिजेश चन्द्र लाल र त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको यो विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।